राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन विशेष कार्यक्रममा स्वागत छ दर्शकवृन्द। म अनिल रायमाझी। दर्शकवृन्द, विशेष तौर तरिकाबाट हेरिरहँदाखेरि रास्वपाको प्रथम महाधिवेशन अगाडि बढिरहेको छ र विशेष रूपमा यो महाधिवेशनले कस्तो खालको मानक स्थापित गर्छ राष्ट्रिय राजनीतिमा भनेर पनि विभिन्न एक किसिमको चाहिँ प्रश्नहरू खडा भइ नै रहेका छन् र नेतृत्व छनौट प्रक्रिया र विधि कस्तो हुन्छ, लोकतान्त्रिक होला या नहोला भन्ने विषयमा पनि धेरै मानिसहरूले चासो राखेको अवस्थाहरू पनि छ। हुन त सत्ताको बागडोर सम्हालिरहेको पार्टीको यो प्रथम महाधिवेशन भइरहँदाखेरि चासोको साथ हेरिएको छ र हेरिनु पनि पर्छ। विशेष रूपमा उद्घाटन समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिहरू, साथसाथै प्रतिपक्ष दलका शीर्ष नेताहरूले विशेषतः गगन थापाज्यूले दिनुभएको अभिव्यक्तिहरू पनि समीक्षायोग्य छन्। आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी र छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता रमेश बस्ताकोटी, त्यस्तै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खिलानाथ सापकोटा। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
म डाक्टर खिलानाथ सापकोटाबाटै कुरोको सुरुवात गर्न चाहे। जसरी तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, उद्घाटन समारोहमा सभापतिज्यूको भाषण, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति होइन, र अन्य दलबाट प्रतिनिधित्व भएर गएका शीर्ष नेताहरूले दिनुभएको अभिव्यक्ति, उहाँहरूले उठाउनु भएको जस्तो रास्वपाको विचारमाथि प्रश्नहरू उठाउनु भएको थियो, सरकार सञ्चालनको शैलीमाथि प्रश्नहरू उठाउनु भएको थियो, भूराजनीतिक सन्तुलनको विषयमा उठाउनु भएको थियो होइन, गुटबन्दी, अनि साथसाथै रास्वपाभित्र रवि लामिछाने र बालेन शाहको व्यक्तित्व टकरावको कुराहरू पनि गर्नुभएको थियो। उहाँहरूले उठाएको प्रश्न र बालेन शाह र रवि लामिछानेले दिनुभएको एक किसिमको अभिव्यक्ति, यसलाई समग्र जोडेर हेर्दाखेरि तपाईँको विश्लेषण के हो?
यसो छ, मैले त्यसमा एउटा के पाएँ भनेदेखि म तिनजना व्यक्तिहरूको अभिव्यक्तिलाई म यहाँ अलिकति समराइज गर्छु होइन। यहाँ नेपाली कङ्ग्रेसका सभापति गगन थापाले के भन्नुभयो भने तपाईँहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ, तपाईँहरूको यो अभियान हो, त्यसलाई संस्थागत गर्नुहोस् होइन, यो अभियानलाई संस्थागत गर्नुहोस्, संस्था यो अधिवेशनले चाहिँ संस्थागत गर्ने तपाईँलाई पावर दियोस्, शक्ति दियोस् भनेर उहाँले कामना गर्नुभयो एउटा। अरू कुरा उहाँले महत्त्वपूर्ण के गर्नु भने यो 35 वर्षसम्मको यो लामो राजनीतिलाई तपाईँले जहाँ गएर पनि आक्षेप लाउनुहुन्छ, आरोप मात्रै लाउनु भएको छ होइन। तपाईँले योभन्दा अगाडिका पुराना नेताहरूले गरेका कामहरू सबै खराब भन्नुभएको छ, सबै व्यक्तिलाई खराब भन्नुभएको छ, कृपया त्यो कुरा नभनिदिनुहोस्, त्यो होइन, त्यो कुरा नभनिदिनुहोस्, किनभने यो चाहिँ यो नेपालमा डेमोक्रेसीको स्थापना गर्नको लागि नेपाली कङ्ग्रेसको ठुलो then छ, हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू मरेका छन्, बलिदानी दिएका छन्।
उहाँले इतिहासको एउटा घटनालाई पनि उहाँले उद्धृत गर्नुभयो,
त्यस कारणले गर्दाखेरि यदि उहाँहरूले बलिदानी नदिएको भए अहिले तपाईँहरूको चाहिँ यो निलो झन्डा फरफराउँदैन थियो होला सायद होइन, यो चितवनमा चाहिँ निलोमय हुँदैन थियो होला। त्यसैले गर्दाखेरि तपाईँले इतिहासलाई पनि कहिलेकाहीँ स्वीकार्नुहोस्, त्यसलाई चाहिँ एप्रिसिएसन गर्न पनि तपाईँले सिक्नुहोस्, सम्मान पनि गर्नुहोस्।
सम्मान पनि गर्नु पर्यो।
त्यसैले तर तपाईँहरूको जुन एउटा जनताले तपाईँप्रति विश्वास गर्नुभएको छ त्यो तपाईँको चाहिँ अत्यन्तै उत्कृष्ट छ र तपाईँहरूलाई चाहिँ सम्मानजनक छ। तपाईँले त्यसलाई चाहिँ जनतालाई सम्मान गरेर अगाडि बढ्नुहोस्, तपाईँले सफल हुनुहुन्छ, शुभकामना छ भनेर भन्नुभयो। अनि उहाँले पोलिटिकल रिफर्मका कुरा गर्नुभयो अलिकति, तपाईँले कानुनी कुराहरू, वैधानिकताका कुराहरू, पोलिसी रिफर्मका कुराहरू होइन, तपाईँले यो सबै कुरा पुराना कुराहरूलाई चाहिँ चेन्ज गरेर त्यसलाई चाहिँ पुरै छोडेर नयाँ तौर तरिकाबाट तपाईँले यदि अगाडि बढ्नुभयो भने त्यसले चाहिँ डिजास्टर आउन सक्छ। त्यसैले गर्दा तपाईँ चाहिँ रिफर्मेटिभ ढङ्गबाट, यसलाई सुधारात्मक ढङ्गबाट अगाडि बढ्नुहोस्, पुराना कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ कानुनहरूलाई चाहिँ के पुराना कानुनहरूलाई चाहिँ सुधार गर्दै नयाँ पोलिसीहरू चाहिँ निर्माण गर्नुहोस्, सुधारात्मक नियम रिफर्मेटिभ पोलिसीहरू बनाउनुहोस् भन्ने तरिकाले उहाँले बोल्नुभयो। अब अर्को हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ के भन्नुभयो भनेदेखि उहाँको निष्कर्ष दुईवटा छ। उहाँले के निष्कर्ष निकाल्नुभयो भने उहाँको भनाइको निष्कर्ष के हो भने हामी भनेको एउटा ड्राइभर हो, हामीले चाहिँ गाडी चलाइरहेका छौँ, हामीले चाहिँ एउटा डेस्टिनेसन नपुगिकन हामी ब्रेक लगाउँदा, हामी चाहिँ एक्सप्रेस गाडी हो, हामी एक्सप्रेस रूपमा जान्छौँ, हामी रोके जाने रोकिँदैनौँ होइन, लोकल रोडमा हामी हिँडेका छैनौँ, हामी हाइवेमा चाहिँ चलेका छौँ, हाम्रो डेस्टिनेसन नपुगेछौँ, हामी ब्रेक लगाउनु हामीलाई जरुरी छैन, हामी कन्ट्रोल पनि गर्न सक्ने भएका छौँ, हामीसँग त्यो क्यापासिटी डेभलपमेन्ट पनि भएको छ, त्यो पर्फर्म पनि गर्न सक्छौँ, हामी त्यसलाई चाहिँ हामी डिजर्भ गर्न पनि सक्छौँ।
लोकल रोडमा होइन कि हाइवेमा चलेका छौँ हामी।
त्यसैले गर्दाखेरि तपाईँले धेरै यसमा टेन्सन चिन्ता नलिनु पर्दैन, हामी एउटा सही रूपमा चाहिँ अवतरण हुन सक्ने हामी भइसकेका छौँ, त्यस कारणले गर्दा धेरै टेन्सन नलिनुहोस्।
चिन्ता लिनु पर्दैन।
हामी यसलाई एक्जिक्युसन गर्ने हो, हामीले इम्प्लिमेन्टेसन गर्ने हो। हामी अनेस्टली, हामी इमान्दारपूर्वक हामी चाहिँ कानुनलाई कार्यान्वयन गर्छौँ, हामीलाई चाहिँ एक्जिक्युसन गर्छौँ र हामी देशमा विकास गर्छौँ। हामीलाई कुनै बातको मतलब छैन, हामी चाहिँ राइटिस्ट पनि होइन, लेफ्टिस्ट पनि होइन, हामी विकासवादी पार्टी हौँ भन्ने तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो होइन।
विकासवादी पार्टी। तपाईँलाई कसको सही लाग्यो त यो?
अब म जोड्छु, तिनटै कुरालाई जोड्छु। अनि रवि लामिछानेको चाहिँ कुरा के छ उहाँको निष्कर्ष भनेदेखि, रवि लामिछानेले बोलेको कुराको निष्कर्ष भनेको उहाँले एन्टी पोलिटिक्सलाई चाहिँ बढी फोकस गर्नुभएको छ, अथवा उहाँले के भन्नुभएको छ भनेदेखि एन्टी सिस्टम, एन्टी इस्टाब्लिसमेन्ट होइन, यो अब पुनर्स्थापनाका जस्तो के उहाँले भन्नुको यो पुराना कुराहरू चाहिँ सबै डिजल्भ हुन्छ, यसलाई चाहिँ विघटन गर्नुपर्छ, राजनीति विघटन हुन्छ, कानुन विघटन हुन्छ, सारा कुरालाई हामीले एन्ड गरेर नयाँ स्थापित गर्नुपर्छ, नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने उहाँको निष्कर्ष हो होइन। यो तिनटै कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि उहाँहरूको चाहिँ यो तिनवटा पोलिटिकल लिडरहरूले दिएको अभिव्यक्तिलाई हेर्दाखेरि यसबाट के बुझिन्छ भनेदेखि यो सबै कुराहरू यो ब्यालेन्समा भन्दा पनि कुनै कुरा आक्रोशमा गएको देखिन्छ होइन, आवेगमा बोलेको कुराहरू, उत्तेजनामा बोलेका कुराहरू होइन देखिन्छ भनेदेखि कुनै कुराहरू चाहिँ अलिक परिपक्व रूपमा चाहिँ बोलेका कुराहरू पनि देखिन्छ होइन।
आवेगमा उत्तेजना पनि होला त्यसमा।
अब रवि लामिछानेले चाहिँ भनेका कुराहरू चाहिँ उहाँले भनेको there is no choice but there is change भन्ने अभिव्यक्ति हो उहाँको। यहाँ कुनै चोइस छैन, यो सुधार गर्ने, के गर्ने, रिफर्म गर्ने, यी कुरा केही पनि होइनन्। यो पुराना कानुनलाई सुधार गर्नेतिर लागेर पनि हुँदैन, पुराना नेताहरूलाई सुधार गर्न पनि सकिँदैन, हामीले पुरै चेन्ज गरेर 100% चेन्ज गरेर अगाडि बढ्ने हो भन्ने उहाँको कुरा त्यो गलत त होइन। तर त्यो गर्दाखेरि त्यसले राजनीति डेस्टिनेसनमा पुग्न सकिन्छ कि सकिँदैन, त्यो कुरा उहाँहरूले सोच्नुपर्ने कुरा हो होइन, उहाँहरूले सोच्नुपर्ने कुरा हो। चेन्ज हामीले इन्टरनेसनल पोलिटिक्सलाई, अन्तर्राष्ट्रिय स्थापित सिद्धान्तहरूलाई हेर्दाखेरि पनि त बिना सिद्धान्त, बिना चाहिँ राजनीति सोच विचार, भिजन, मिसन बिनाको राजनीति डेस्टिनेसनमा पुगेको त कहीँ पनि छैन होइन। त्यहाँ कुनै न कुनै जस्तै अमेरिकाकै कुरा गरौँ, विकसित देशहरूको कुरा गरौँ न, जापानको कुरा गरौँ, सिङ्गापुरकै कुरा गरौँ, कि त्यो ली क्वानले चाहिँ बिना सोच 30 वर्षसम्म राजनीति गरेर चाहिँ के अरे सिङ्गापुर बनाएको त होइन होला नि त होइन। त्यसैले गर्दाखेरि पुरानै कुराहरूलाई पनि त हामीले अवलम्बन त गर्नुपर्छ नि त, त्यसलाई परिवर्तन गरेर जानुपर्छ नि। त्यसरी उहाँले भने जस्तो पुरै 100% चेन्ज गरेर जान सक्ने अवस्था नै रहँदैन मेरो चाहिँ विश्लेषणमा। बालेन्द्र शाहले भने जस्तो त्यो चाहिँ अलिक अपरिपक्व शैली हो त्यो चाहिँ होइन, राजनीतिमा अलिक अपरिपक्व, त्यसलाई चाहिँ मेच्योरिटीको कमजोरी हो कि होइन।
बालेन, तपाईँले छोटकरीमा भन्नुपर्दा बालेन शाहको परिपक्वता देखिएन भन्नु खोज्नु।
त्यसै आक्रोशमा त्यसरी देखिएन। त्यो प्रधानमन्त्रीले त्यसरी बोल्ने होइन नि त, त्यो त प्रधानमन्त्रीले त्यसरी बोल्ने होइन नि। म चाहिँ एउटा गाडीको ड्राइभर हुँ, म चाहिँ डेस्टिनेसन नपुगी रोक्दै रोक्दैन, ब्रेकै लाग्दैन, म त एक्सप्रेस गाडी हुँ भनेर त्यसरी त हुँदैन नि त। आवश्यकता अनुसार संवाद पनि गर्नु जरुरी होला, आवश्यकता अनुसार चाहिँ रोकिन पनि जरुरी होला, आवश्यकता अनुसार छलफल गर्न पनि जरुरी होला होइन। त्यसैले गर्दाखेरि निकासमा पुग्नको लागि त्यसरी बोल्नु हुँदैन।
जुन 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 रुखको बोटमा फल छ त्यही झुक्नुपर्छ भन्ने एउटा हाम्रो त सिद्धान्त नै छ नि, तर उहाँहरू त्यो सिद्धान्तमा हुनुहुन्छ जस्तो देखिएन।
त्यो चाहिँ होइन। उहाँले गरेको कामको शैली, जुन काम गर्न थाल्नु भएको छ त्यो उहाँले उहाँको सिद्धान्त, उहाँले सोच, सिद्धान्त भन्दिनँ म, सोच ठिक छ, गुड गभर्नेन्सका कुरा उठाउनु भएको छ होइन, पोलिटिकल स्टाबिलिटीका कुरा गर्नुभएको छ। उहाँले अर्को कुरा पनि भन्नुभएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हिजो अभियानको रूपमा सञ्चालन भएको थियो आजको दिनसम्म, अब हामी यसलाई संस्थागत गर्दैछौँ है, यसलाई इस्टाब्लिस गर्दैछौँ है, एउटा भिजनसहित संस्थागत गर्दैछौँ भन्नु हो नि त, संस्थागत इन्स्टिट्युसनलाइजेसन भन्दा त्यो हो नि त, त्यो कुरालाई भन्नुभएको छ।
त्यो पनि सकारात्मक छ।
तर काम चाहिँ फेरि हामी त्यो चाहिँ एक्सप्रेस गाडी उसरी गर्छौँ भन्नुभएको छ, त्यो चाहिँ अलि अपरिपक्व हो कि भन्ने कुरा लाग्छ मलाई।
ठिक छ, म अब रमेशजीमा आएँ। जस्तो कि उद्घाटन समारोहकै कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीज्यूले धेरै उच्चारण गर्नुभएको शब्द भनेको चिन्ता, तपाईँ चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् भनेर धेरै पटक उहाँहरूले दोहोऱ्याउनु भयो क्या यो शब्द गगन थापाको भाषणपछि। काङ्ग्रेसलाई अथवा चाहिँ नि अहिले त तपाईँ काङ्ग्रेस नेता भएको हिसाबले तपाईँले काङ्ग्रेसकै सोध्छु म, काङ्ग्रेसलाई चाहिँ रास्वपाप्रति के कारणले किन कस्तो चिन्ता लाग्या हो? अनि मान्छेले अलिकति यसलाई गहिराइमा गएर हेरिरहँदाखेरि चाहिँ काङ्ग्रेसको चाहना भनेको चाहिँ रवि लामिछाने र बालेन शाहको जुन सम्बन्ध छ त्यो सम्बन्ध ढलाउन, फुटाउन, टुटाउन उद्धृत हो कि त्यो त काङ्ग्रेसको नियत त्यो हो कि, अथवा काङ्ग्रेसलाई चाहिँ रास्वपाको उदयले चुनौती थपिएको हो, के हो भन्नुहोस् त?
म सर्वप्रथम त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ नि केन्द्रीय महाधिवेशन चलिरहेको छ त्यसको तपाईँको प्रश्नको जवाफमा आउनुभन्दा अगाडि त्यसको पूर्ण सफलताको कामना गर्दछु। त्यो महाधिवेशनले नेपाल भन्ने देशलाई जुन अहिलेसम्मको जति पनि तपाईँको चाहिँ नि क्रान्तिहरू भए, क्रान्तिहरूबाट जति पनि चाहिँ तपाईँको चाहिँ यो उपलब्धिहरू हासिल भए, ती हासिल गरेका उपलब्धिहरूलाई जुन चाहिँ हाम्रो एउटा लिखित दस्तावेजमा उपलब्धि हासिल भएको छ, त्यो दस्तावेजलाई कार्यान्वयन गरेर नेपाली नागरिकहरूको अभिलाषा पुरा गर्ने एउटा मार्गदर्शन त्यो महाधिवेशनले स्थापित गरोस्। सबै नेपालीहरूलाई, सबै राजनीतिक दलहरूलाई समेटेर छिमेकीहरूका बीचमा पनि समान दृष्टिकोण बनाएर, धारणा बनाएर छिमेकीहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्ने एउटा चाहिँ नेतृत्व त्यहाँबाट स्थापित होस् र उनीहरूले त्यो दिशा लिउन्। त्यसको म मेरो र व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस पार्टीको तर्फबाट उहाँहरूलाई म समग्रमा शुभकामना दिन चाहन्छु।
त्यो काङ्ग्रेसको शुभकामना अथवा समग्रमा भन्नुपर्दा नेपाली काङ्ग्रेसले यतिको लामो समयसम्म जुन कुरा गर्न सकेन त्यही कुरा चाहिँ गरोस् भन्ने तपाईँको चाहना पनि होला।
उहाँहरूको हामीले गर्न नसकेको भन्ने चाहिँ होइन, तर जे हामी चाहन्थ्यौँ त्यो कुरा उहाँहरूले पुरा गर्ने दिशामा उहाँहरूलाई शुभकामना मिलोस्, उहाँहरूलाई शुभकामना म दिन चाहन्छु।
ठिक छ, ठिक छ।
र तपाईँको प्रश्नमा आउँदै गर्दा नेपाली कांग्रेस पार्टीले प्रतिस्पर्धी दललाई कहिल्यै पनि ऊ कुनै व्यक्तिहरूको टकराव, नेताहरूको टकरावको बीचमा टकराव गरेर यो फेरि धेरै पछाडि 2056 साल पछाडि कुनै पनि दलले बहुमत ल्याएको पहिलोपटक 2056मा नेपाली कांग्रेस पार्टीले बहुमत प्राप्त गरेको थियो। त्योभन्दा पछाडि प्रष्ट रूपमा बहुमत कुनै पनि दलले प्राप्त गरेको थिएन। अहिले 2082 सालको निर्वाचन, फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बहुमत हासिल गरेको छ। बहुमत पनि अत्याधिक बहुमत हासिल गरेको छ र त्यो बहुमत हासिल गर्दै गर्दा त्यहाँभित्र थुप्रै चाहिँ कुराहरू, नागरिकहरूको अभिलाषाहरू, विभिन्न कालखण्डमा विभिन्न सरकारले गरेको कतिपय गलत क्रियाकलापहरू होइन, ती गलत क्रियाकलापहरूलाई ती सरकारवादी दलकै नेताहरूले सच्याउन खोज्दा खोज्दै पनि नसकेको र पार्टीका ती दलका नेताहरूलाई पनि सरकारमा गइसकेपछि आफ्नै दलका नेताहरूले चाहिँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूले नटेरेका कुराहरू, ती कुराहरू, ती मुद्दाहरू जुन उठान भएका मुद्दाहरूलाई चाहिँ बोकेर उहाँहरूले अहिले यो विशेष परिस्थितिमा जुन चाहिँ भदौ 23 र 24 को घटना, त्यो चाहिँ मोमेन्ट, त्यो घटना चाहिँ घट्यो, त्यो घटनापछि उहाँहरूले त्यो माहौललाई चाहिँ त्यो उहाँहरूले सबैभन्दा अगाडि त्यसलाई चाहिँ ग्र्याब गर्नुभयो। ग्र्याब त नेपाली कांग्रेस पार्टीले राजनीतिक रूपमा सम्बोधन र त्यसलाई एउटा व्यावहारिक रूपमा सम्बोधन त नेपाली कांग्रेस पार्टीले गरेको थियो। तर के भयो भने नेपाली कांग्रेस त्यो घटना घट्दाखेरि नेपाली कांग्रेस पार्टी सरकारमा रहेका कारणले नागरिकले नेपाली कांग्रेस पार्टीले सम्बोधन गर्दैछ, नेपाली कांग्रेस पार्टीले यो कुराहरूलाई, मुद्दाहरूलाई एड्रेस गर्छ भन्ने कुराहरूलाई नागरिकहरूले बुझेनन्, पत्याएनन् र ती कुराहरूलाई एल्गोरिदमका रूपमा चाहिँ के गर्यो रास्वपाले असाध्यै राम्रो ढङ्गले उनीहरूले चाहिँ आफ्नोलाई राजनीतिक हिसाबले अगाडि लान नागरिकहरूको बिचमा अगाडि बढ्न सक्यो।
अलि त्यतातिर नजाउँ होइन, मैले सोध्नु खोजेको चाहिँ अलिकति चासो र चिन्ता चाहिँ काङ्ग्रेसलाई अलिकति लागेको देखिन्छ रास्वपाप्रति, के हो त्यो चाहिँ भन्नु खोजेँ मैले।
होइन, एउटा प्रमुख प्रतिस्पर्धी दल नेपाली कांग्रेस पार्टी हिजो
किनभने तपाईँले भने जस्तो हामीलाई आन्तरिक रास्वपाको आन्तरिक मामलामा हामीलाई घुस्नु छैन भनिरहँदाखेरि फेरि गगन थापाज्यूले, सभापतिज्यूले हिजो के कुरा पनि गर्नुभयो भने व्यक्तित्व टकरावको कुरा गर्नुभयो होइन, व्यक्तित्व टकराव हुनसक्छ, यसले राम्रो सन्देश नजान सक्छ, खबरदार होइन, यो व्यक्तित्व टकरावबाट चाहिँ बच्नु होला भन्ने खालको जुन आशयबाट उहाँले बोल्नुभयो नि, त्योबाट हेरिरहँदाखेरि चाहिँ के हो त तपाईँहरूको चाहना, इच्छा, आकाङ्क्षा, चिन्ता भन्ने कुरा?
अनि उहाँले मलाई विशेष गरेर व्यक्तित्वहरूको टकरावको बिचमा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति, पार्टी सभापति रवि लामिछानेको बिचमा उहाँले दाँजेर चाहिँ उहाँहरूको बिचमा भोलि कन्फ्लिक्ट हुनसक्छ भन्ने हिसाबले कुरा गरेको जस्तो मलाई चाहिँ त्यो सेन्समा लाग्दैन। नेपाली कांग्रेस पार्टीले त यो सरकार बन्दादेखि
तपाईँहरूलाई त आरोपै छ नि बालेन र रवि लामिछानेको सम्बन्धमा फुटोस् भन्ने नै चाहनुहुन्छ नेपाली कङ्ग्रेसले भन्ने कुरा गर्नु।
होइन, हामी चाहँदैनौँ। हामी म अहिले तपाईँलाई म भूमिका बाँध्दै थिएँ अहिले भर्खर।
रवि लामिछानेको अभिव्यक्ति त्यस्तै आयो, हामीले फुटेर फुट्दै फुट्दैनौँ भन्ने कुरा।
2074 सालमा नेकपा बन्यो, एमाले र माओवादी मिलेर जुन नेकपा भन्ने पार्टी बन्यो, नेकपाले चाहिँ बहुमत ल्यायो, नेकपाले बहुमत ल्यायो। पछि भलै चाहिँ नि सरकार टिकाउन सकेन, भित्र पार्टीका नेताहरूको द्वन्द्वको कारणले गर्दाखेरि उनीहरू चाहिँ बिचमा चाहिँ ब्रेक भए होइन।
ठिक छ,
त्यो सरकार पनि के गर्न सकेन भने यो देशमा 3.5 वर्षभन्दा बढी टिक्न सकेन र पछिल्लो समय 5 वर्ष टिकेको, पछिल्लो के बहुदल आइसकेपछि 5 वर्ष पुरापुर टिकेको कुनै पनि सरकार छैन। र नेपाली कांग्रेस पार्टी जहिले पनि के कामना गर्छ भने यो सरकारले जुन मत हासिल गरेर सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत हासिल गरेर सरकार बनेको छ, उनीहरूभित्रमा जे किसिमको चाहिँ बाहिर जे आइरहेको छ, रवि लामिछाने पार्टी सभापति भएर चलाउने र बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चाहिँ 5 वर्ष नै बालेन्द्र शाहले प्रधानमन्त्री चलाउने, सरकार चलाउने भनेर चाहिँ जुन चाहिँ कुराहरू बाहिर आएर बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। नेपाली कांग्रेस पार्टीका प्रत्येक सदस्यदेखि लिएर केन्द्रीय सभापतिसम्म त्यसको हामी के कामना गर्छौँ भने यो सरकार अब
अक्षरशः पालना गरोस् भन्ने कुरा तपाईँहरूलाई चुनौती थपिएको जस्तो लाग्छ?
नागरिकहरू कहिल्यै पनि के गर्न नपरोस्, अब निराश बन्न नपरोस्।
रास्वपाको उदय र अहिलेसम्म रास्वपा आइरहँदाखेरि ठिक छ, त्यो त आशय बुझ्यो,
सरकारका गतिविधिबाट र यो सरकार फेरबदलको चाहिँ गतिविधिबाट नेपाली नागरिकहरू कहिले पनि निराश बन्न नपरोस् भन्ने नेपाली कांग्रेस पार्टीले कामना गर्छ।
ठिक छ, ठिक छ, त्यो त आशय बुझ्यो, त्यो तपाईँहरूको शुभकामना पनि भयो। चुनौती कतिको थपे जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, हामीलाई चुनौती त यस्तो हुन्छ, चुनौती त एउटा पार्टीको चाहिँ जस्तो हामी नेपाली कांग्रेस पार्टी पूर्ण रूपमा डेमोक्रेसीमा विश्वास गरेर, प्रजातन्त्रमा विश्वास गरेर, लोकतन्त्रमा विश्वास गरेर चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता यो समाजमा स्थापित गर्न हिँडेको पार्टी र कतिपय मान्यताहरू हामीले स्थापित पनि गरेका छौँ। त्यो पार्टीको एउटा चाहिँ अर्को प्रतिस्पर्धी पार्टी अर्को जन्मिएर आउँदै गर्दा र त्यो पार्टीले एउटा चाहिँ तपाईँको चाहिँ अभूतपूर्व मत हासिल गर्दै गर्दा हामीलाई चुनौती त थपिएकै छ होइन।
चुनौती थपिएको छ। ठिक छ, ठिक छ, म आउँछु।
हिजो पार्टी सभापति गगन कुमार थापाले जे भन्नुभयो नि, हामीलाई लोभ लागेको छ, हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, तर तपाईँहरूको खुट्टा काटेर तानेर होइन कि हामी प्रतिस्पर्धा गरेर तपाईँहरूभन्दा राम्रो भएर भन्नुभएको छ नि, हामी त्यो चाहिँ हो।
ठिक छ। त्यो त अब अभ्यास गरिने राजनीतिमा त्यो देखिएला। मैले अब तपाईँमा आएँ म, जस्तो कि नेतृत्व चयनको विधि र प्रक्रियाको विषयमा बहस भइरहेछ राष्ट्रसभाभित्र, होइन? कतिपयको बुझाइ त के छ भने अब नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दाँजेर त्यही अनुसारको व्याख्या र विश्लेषण पनि भइरहेका छन्। कतै काङ्ग्रेसको ठाउँ चाहिँ अब राष्ट्रसभाले ओगट्ने त होइन भन्ने खालको कुराहरू पनि छन्। नेतृत्व चयनको विधि र प्रक्रियालाई कसरी हेर्नुहुन्छ? यो लोकतान्त्रिक छ, लोकतान्त्रिक अभ्यास अन्तर्गत भएको छ, जुन तयारी भइरहेको छ,
यस्तो छ, अब यस्तो छ। हुन त अब यो पोलिटिकल कुरामा के हुन्छ भने अरूको प्र्याक्टिसलाई आफूले अवलम्बन गर्नु अपराध होइन, होइन, गर्नु पनि पर्छ। अहिले चाहिँ मैले सरसर्ती हेर्छु, मैले यहाँ पनि हेरिरहेको छु होइन, त्यो जुन रास्वपाले जुन किसिमको एउटा प्रक्रिया अगाडि बढाइरहेछ नि, निर्वाचनको प्रक्रिया अथवा इलेक्सन प्रक्रिया अथवा नेतृत्व चयनको प्रक्रियालाई अगाडि बढाइरहेछ, त्यो धेरै कुराहरू चाहिँ उहाँले वैधानिक रूपमा व्यवस्था नभए भने अहिले कार्यविधि बनाएर अथवा निर्णय गरेर अथवा कार्य समितिको निर्णय गरेर पनि उहाँले अगाडि बढाइरहनु भएको छ। जस्तै त्यो धेरै नेपाली कङ्ग्रेसको चाहिँ प्रक्रियामा, विधानमा अथवा चाहिँ त्यहाँको सेलेक्सन प्रोसेसमा मिल्दाजुल्दा कुराहरू देखिरहेको छु क्या मैले चाहिँ। त्यसैले गर्दा हुन समानता जस्तै पदहरूको स्थापनामा होइन, पदाधिकारीको व्यवस्थापनमा, सदस्य केन्द्रीय सदस्यको व्यवस्थापनमा, सभापतिले चाहिँ मनोनित गर्ने जुन अधिकारका कुराहरूमा ती कुराहरू देखिरहेको छु होइन।
समान्तर छन् भन्नु
अब उहाँहरूले सकेसम्म चाहिँ लोकतान्त्रिक पद्धतिलाई अपनाउने खोज्नु भएको छ होइन। अब प्रक्रिया त्यही हो, लोकतान्त्रिकमा चुनाव हुनु पर्यो, फ्रिडम हुनु पर्यो होइन। अब मैले चाहेको कुरा चाहिँ मैले पदमा मैले चुनाव लड्न पाउनु पर्यो, म सदस्य भएपछि, प्रतिनिधि भएपछि होइन, त्यो लोकतान्त्रिक प्रक्रिया भनेकै त्यही हो। तर उहाँले एक दुईवटा कुराहरू चाहिँ जस्तै मैले अब कार्यान्वयनमा आउँछ आउँदैन थाहा छैन मलाई होइन, अब त्यो उहाँहरूले हिजो भनेका कुराहरू, हिजो गरेका निर्णयहरू, जस्तै अब आजभन्दा 2 दिन अगाडि मात्रै उहाँले एउटा के निर्णय गर्नुभएको छ भनेदेखि बालेन्द्र शाहलाई चाहिँ वरिष्ठ नेतामा चाहिँ निर्विरोध बनाउने, त्यहाँ प्रतिस्पर्धै हुँदैन, बालेन्द्र शाह चाहिँ को चुनाव, बालेन्द्र शाहको लागि चुनावै नगर्ने भन्ने एउटा चाहिँ निर्णय गर्नुभएको छ उहाँहरूले। अर्को कुरा चाहिँ रवि
सम्भवतः रवि लामिछानेको हकमा पनि त्यही हुन्छ होला।
लामिछानेलाई चाहिँ सभापतिमा निर्विरोध बनाउने, रवि लामिछानेको विरुद्धमा चाहिँ कोही चुनावै लड्न नपाउने होइन, त्यहाँ उम्मेदवारी दिन नपाउने, त्यो एउटा प्रतिबन्धित होइन वातावरण बनाइसक्नुभयो।
नपाउने भनेर त भन्नु भएको छ नि, तर वातावरण त्यस्तो सिर्जना गरियो भन्नु खोज्नु भएको
उहाँहरूको लिखित रूपमा गरेको छैन, तर उहाँहरूको आशय त्यही हो होइन, कोही पनि उम्मेदवारै बन्दैन नि त।
आशय त्यही हो भन्नु।
उहाँले चाहिँ बारम्बार भने भने हुन्छ, रवि लामिछानेको विरुद्धमा कोही उम्मेदवारै बन्दैन है, उहाँ चाहिँ सर्वसम्मत हो, उहाँ चाहिँ निर्विरोध हो भन्ने तरिकाले उहाँले चाहिँ एडभोकेसी गरिरहनु भएको छ होइन, प्रचार प्रसार पनि त्यही अनुसारले गरिरहनु भएको छ। अनि त्यस पछाडि जुन सदस्यहरूको निर्वाचनको प्रक्रिया, केन्द्रीय सदस्यहरूको जुन निर्वाचन प्रक्रियाहरू उहाँले चाहिँ भन्नुभएको छ, मनोनितका कुराहरू गर्नुभएको छ, उहाँहरूले त जुन निर्वाचित सङ्ख्याभन्दा मनोनितको सङ्ख्यालाई झन्डै उस्तै उस्तै बनाउनु, यो कुरा भनेको त अलिकति पार्टी सभापतिलाई चाहिँ एक शक्तिशाली बनाउने होइन, अलिकति पार्टी सभापतिलाई निरङ्कुश जस्तो बनाउने, पार्टी सभापतिलाई चाहिँ परिपक्व बनाउँदै जाने, त्यसमा चाहिँ एउटा केन्द्रीय सदस्यले आवाज उठायो त आवाज त कसले सुन्छ होइन, त्यो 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 तरिकाले जाँदाखेरि भनेपछि यो डेमोक्रेसीको चाहिँ राम्रो पक्ष के हो भनेदेखि सबै केन्द्रीय सदस्यको होइन, एउटा साधारण सदस्यको पनि आवाज के सभापति केन्द्रीय नेतृत्व भनेको त सेवक हो नि त, सर्भेन्ट हो नि, सभापति सर्भेन्ट प्रेसिडेन्ट भन्छु म त कि। पोलिटिकल पार्टीमा के हुनुपर्छ भने सर्भेन्ट प्रेसिडेन्ट बन्नुपर्छ, सेवक बन्नुपर्छ पोलिटिकल पार्टीको लिडर भनेको होइन। पोलिटिकल पार्टीको लिडर भनेको निर्देशनात्मक कहिले पनि हुँदैन, त्यो चाहिँ निर्देशन दिने अथवा निरङ्कुश खालको अथवा चाहिँ आफूलाई चाहिँ सेल्फ मोटिभेटेड खालको, सेल्फ गाइडेड खालको चाहिँ पोलिटिकल पार्टीको लिडर बन्नु हुँदैन। नेपाली कङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, यो विगत इतिहासले नै हामीलाई त्यो कुरा देखाइ
तर सोइच्छाले सभापतिमा पनि सर्वसम्मत रूपमा चयन हुनु, वरिष्ठ नेता पनि सर्वसम्मत रूपमा चयन हुनु त फेरि त्यो पनि त लोकतन्त्रको अब्बल पक्ष नै हो नि फेरि।
होइन। त्यसो अब्बल लोकतन्त्रको अब्बल पक्ष भनेको त निर्वाचन, सबभन्दा गजबको कुरा निर्वाचन, प्रतिस्पर्धा गर्न दिनुपर्छ। यदि मलाई रवि लामिछानेको विरुद्धमा अथवा चाहिँ रवि लामिछानेज्यूको चाहिँ अपोजिसनमा चाहिँ मैले चुनाव लडेर आन्तरिक प्रतिस्पर्धा गर्ने मलाई इच्छा लाग्यो भने मैले गर्न पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त। लोकतन्त्रको त खास कुरा त त्यो हो नि त होइन, त्यो सर्वसम्मत गर्न पाइयो, सर्वसम्मत गर्न नपाउने होइन, तर सुरुमै निर्णय गरेर यो फलानु चाहिँ सर्वसम्मत भयो है भन्दाखेरि त अब त्यहाँ तल्लो दर्जाको चाहिँ भनाउँदा जुन एउटा केन्द्रीय सदस्य अथवा कुनै एउटा चाहिँ विभिन्न जिल्लाबाट आएका प्रतिनिधिले त्यो रवि लामिछानेको विरुद्धमा आवाज उठाउन सक्ने पावर त कोसँग छ र अहिले?
भनेपछि राष्ट्रपाको
छँदै छैन नि, छ त छैन नि त। बालेन्द्र शाहको विरुद्धमा आवाज उठाउन कसैले सक्छ? सक्दैन नि त। तर आवाज उठाउन सक्ने वातावरण बनायो कि बनाएन पार्टीले भन्ने चाहिँ
तर आवाज उठाउनु पर्ने आवश्यकता पनि छ कि छैन भन्ने पनि त होला, फेरि गौण विषय होला छ।
होइन। आवश्यकता त छ नि, किन छैन त? हामीले त हाम्रै साथीहरू छन् त्यहाँ कति छन् होइन, अब हिजो हामीसँगै काम गरेका साथीहरू छन्, आज हामीसँगै कतिपय ठाउँमा छौँ होइन।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतान्त्रिक अभ्यासको क्रियाकलापबाट हामीले विश्लेषण गरिरहँदाखेरि पहिलो गाँसमै ढुङ्गा भएको हो। त्यसो भएदेखि प्रथम राष्ट्रिय अधिवेशन हो।
होइन, उहाँले त्यो त्यसरी पनि नभनौँ, उहाँले जुन पद्धति अपनाउनु भएको छ त्यो गलत भनेको होइन। मैले फेरि रवि लामिछाने नै सभापति हुनुपर्छ, किनभने अहिलेसम्म संस्थागतै भएको छैन नि पोलिटिकल पार्टी। उहाँहरू एउटा क्लबको रूपमा, एउटा एनजिओको रूपमा अथवा एउटा चाहिँ क्याम्पेनिङको रूपमा, म त अझ अभियानको रूपमा भन्छु। आजसम्म त उहाँले यो 4 वर्षसम्म त अभियानको रूपमा त आउनुभयो। उहाँले त यो प्रथम अधिवेशनबाट चाहिँ यो पोलिटिकल पार्टीलाई इस्टाब्लिस गर्ने, यसको एजेन्डासहित, यसको चाहिँ धारणासहित, यसको विचारसहित, यसको सिद्धान्तसहित स्थापना गर्ने र यसलाई संस्थागत गर्ने उहाँहरूको अभियान हो। त्यो अभियानमा जुन लाग्नु भएको छ त्यो अभियानमा त रवि लामिछाने नै सभापति हुनुपर्छ भन्ने त हाम्रो पनि बुझाइ हो, तर त्यो लोकतान्त्रिक पद्धति अलिकति मिलेन कि भन्ने मात्रै हाम्रो गुनासो।
त्यही त हामीले राजनीतिमा हो। ए
उहाँले जुन अवलम्बन जो बालेन्द्र शाहलाई चाहिँ वरिष्ठ नेता चाहिँ सर्वसम्मत बनाउनु पर्ने कारण केही पनि छैन नि त।
त्यही त आवश्यकताको सिद्धान्त प्रयोग गरेर अब अहिले धेरैले टिका टिप्पणी पनि गरे होइन, यो संस्थागत भइसकेको छैन भन्ने कुरा, निर्माण हुनु र संस्थागत हुनु, व्यवस्थापन हुनु फरक कुराहरू हुन्। यसलाई राजनीतिक एउटा पार्टीको रूपमा अब्बल तरिकाबाट ग्रासरुटबाट नै संस्थागत गर्नको लागि चाहिँ रवि लामिछाने र बालेन शाहको आवश्यकता परेको हिसाबले आवश्यकताको सिद्धान्त अनुसार नै यो अगाडि बढेको हो कि त्यो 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 तर्कबाट पनि त हेर्न सकिएला।
होइन, ठिक छ, त्यो उहाँले आवश्यकताको सिद्धान्त अनुसार बढेको हो भन्ने कुरा भोलि, अब आज भोलि उहाँहरूको इलेक्सन हुँदैछ, प्रमाणित गर्नुभयो भनेदेखि त ठिक छ, it's okay.
थाहा
तर मलाई लाग्छ यो आवश्यकताको सिद्धान्त भन्दा पनि उहाँहरूले चाहिँ अलिकति यसमा चाहिँ सेल्फ गाइडेड होइन, आफैलाई चाहिँ सुपेरियर, म नै नेता हुनुपर्छ, म नै नेता हो भन्ने तरिकाले अगाडि बढाएको हो कि भन्ने काहीँ काहीँ बुझिन्छ, छनक बुझिन्छ, त्यो नहोस्, शुभकामना छ उहाँहरूलाई।
लोकतान्त्रिक अभ्यास चाहिँ ठिक छ, त्यो नहोस् भन्ने छ। ठिक छ रमेशजी, अब यो काङ्ग्रेसले चाहिँ राष्ट्रबाट धेरै कुरा सिक्नुपर्ने अवस्था चाहिँ आयो होइन, कतिले त्यही बजारमा त्यही हल्ला गरिरहेका छन्।
होइन, काङ्ग्रेसले रास्वपाबाट
किनभने तपाईँहरूले विशेष महाधिवेशनको एजेन्डा उठाउनुभयो, विशेष महाधिवेशनको एजेन्डामा तपाईँ धेरै लड्नुभयो होइन, र त्यसले अहिलेसम्म पनि विशेष महाधिवेशनको पक्षधर र तपाईँको चाहिँ नियमित महाधिवेशनको पक्षधर भनेर गुट उपगुटै फैलिएको छ। काङ्ग्रेस एकढिका हुन सकेको छैन। तर हेर्नुहोस् त, 4 वर्ष अगाडि जन्मेको पार्टीले तपाईँहरूकै आँखा अगाडि प्रथम राष्ट्रिय महाधिवेशन गरेर देखाउने अवस्था सिर्जना भएको छ। सिक्नु पऱ्यो नि काङ्ग्रेसले, सिक्ने दिन आयो होइन।
होइन, नेपाली काङ्ग्रेस पार्टीले आफ्नो महाधिवेशन समयमा नै गरिरहेकै छ होइन, विधान सम्मत रूपमा समय नै गरिरहेको छ। नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्ने कुराहरू भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सिकेर नै उनीहरूले चाहिँ अहिलेको 4 वर्षमा महाधिवेशन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन गरिरहेछ।
ए काङ्ग्रेसबाट चाहिँ सिकेको।
अहिले चाहिँ नि डाक्टर साहबलाई चाहिँ हजुरले जे क्वेसन सोध्नुभयो, मैले चाहिँ तपाईँलाई त्यसमा थोरै प्लस गरेर चाहिँ म के भन्दैछु भने, जस्तो त्यो पार्टीभित्र अहिले नेतृत्वको लागि प्रतिस्पर्धा को गर्दैछन्? हिजो जो नेपाली काङ्ग्रेस पार्टीमा थिए, हिजो जो नेपाल कम्युनिस्ट पार्टी एमालेमा थिए, जो हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थिए र त्यो तराईका दलहरू, मधेसवादी दलहरू, जो क्षेत्रीय दलहरू, जातीय दलहरूमा थिए, तिनै मान्छेहरू नै, तिनै पार्टीका तिनै नेतृत्व पार्टीमा रहेका नेताहरू नै त्यहाँ पुगेर अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ महाधिवेशनमा उनीहरू पार्टीभित्र, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध भएर टिकट लिएर चुनाव जितेर सांसद बनेर, मन्त्री बनेर, प्रधानमन्त्री बनेर, होइन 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 प्रधानमन्त्री बनेर गर्व होइन, मैले भन्दैछु यो पनि त केही न केही प्रोसिड्योर त हुन्छ नि त होइन।
त्यसमा तपाईँहरूले गर्व गर्नुभएको कि यसमा चाहिँ तपाईँले
अब बनेर उहाँहरू चाहिँ नि त्यो एउटा छाताभित्र, राष्ट्रिय स्वतन्त्र पार्टीको छाताभित्र सबै किसिमका मान्छेहरू, सबै पार्टीबाट गएका मान्छेहरू आबद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
धेरै तल तबकाका मान्छेहरू हुनुहुन्छ अहिले, पोलिटिकल नन पोलिटिकल धेरै।
तर के हो भन्दै गर्दा अहिले डाक्टर साहबले भने जस्तो महाधिवेशन भनेको केवल नेतृत्व चयन मात्रै होइन, महाधिवेशन भनेको विचारहरूको प्रतिस्पर्धा हो, विचारको प्रतिस्पर्धा हो।
ए फेरि काङ्ग्रेसले यस्तो सिकाउनु फेरि मिल्दैन कि काङ्ग्रेसको तपाईँको विगतको अभ्यास हेर्नुहोस् न, महाधिवेशनको अभ्यास हेर्नुहोस्, तपाईँहरूको गुट उपगुट समूह समूहले अन्तिम घडीमा आएर कता पल्टिने के पल्टिने बार्गेनिङ हुनेदेखि लिएर तपाईँको चाहिँ संस्थापन पक्षले पेलेको कुरादेखि लिएर गगन थापा अहिले यो स्थानमा आउनु, यो त 5 वर्ष अगाडि आउनु पर्थ्यो, 10 वर्ष अगाडि आउनु पर्थ्यो, किन आउनु सक्नु भएन भन्दाखेरिमा त त्यही प्रविधि दोहोऱ्याएर आउनु सक्नु भएन नि।
यहाँ पनि के हुन्छ होइन, हाम्रो अभ्यासमा सधैँ नै विचारको प्रतिस्पर्धा भइरहेको छ होइन। मैले
तपाईँहरूको पनि शैली लोकतान्त्रिक देखिए पनि अभ्यास त थिएन नि सर, होइन?
अनिलजी, म तपाईँलाई यो विषयमा जोड्दैछु होइन, मैले यो विषयमा जोड्दैछु तपाईँलाई।
यो त विगतै देखाएको कुरा हो। काङ्ग्रेस पछाडि पर्नुमा त यही कुराले हो नि। अहिले तपाईँ अर्को पार्टीको होइन, अहिले अर्को लोकतान्त्रिक पार्टीको महाधिवेशनमा त्यही प्रश्न उठाइराख्नु भएको छ।
प्रथमतः नेपाली काङ्ग्रेस पार्टी यो देशको लोकतन्त्रको, समग्र लोकतन्त्रको जननी पार्टी हो।
प्रथमत होइन, गर्व हामीले कर्म पनि गरेका छौँ।
त्यति गर्व गर्नु बाहेक अरू त के छ अहिले काङ्ग्रेसमा त?
नेपाली कांग्रेस पार्टीको नेताहरूले कर्म पनि गर्नुभएको छ। नेपाली कांग्रेस पार्टीले त्यो कर्मलाई इस्टाब्लिस पनि गरेको छ, स्थापित पनि गरेको छ, गर्व मात्रै गरेको छैन। हामीले इतिहासलाई गर्व मात्रै गरेका छैनौँ। हाम्रो इतिहासमा योगदान गर्ने नेताहरूको गर्वलाई हामीले के गरेर कर्ममा पनि कतिपय ठाउँमा उतारेका छौँ, होइन? र नेपाली कांग्रेस पार्टी गुट बिना गुटको प्रतिस्पर्धा के हुन्छ? विचारका आधारमा हुन्छ। गुट भनेको विचार हो, विचारका आधारमा हामी गुटमा आबद्ध हुन्छौँ र त्यो गुट प्रतिस्पर्धा चाहिँ विचारका आधारमा हुनुपर्छ।
त्यो यस्तो हो कि यो गुट मैले तपाईँलाई जोडिहालेँ, मैले जोडिहालेँ तपाईँलाई,
उहाँको र मेरो डाक्टर साहबको र मेरो विचार मिल्यो, होइन? उहाँको र मेरो विचार एउटै मिल्यो भने उहाँको र मेरो गुट फरक हुँदैन, एउटै बिच गुट हुन्छ हाम्रो,
ठिक छ, मैले तपाईँलाई जोडिहालेँ। जस्तो कि तपाईँले लोकतान्त्रिक पद्धतिमा गुट उपगुट समूह हुनु भनेको सकारात्मक रूपमा यसलाई व्याख्या विश्लेषण गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने पक्ष, बालेन शाह पक्ष भइरहेको छ, टकराव भइरहेको छ भनेर तपाईँहरूले फेरि त्यसलाई नै प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ। आफ्नोमा गुट उपगुट हुँदा सही हुने, अर्कोमा गुट उपगुट समूह हुँदाखेरि चाहिँ तपाईँलाई खराब लाग्ने, यस्तो पनि हुन्छ भने
होइन? मैले कति बेला भने उनीहरूको चाहिँ नि रवि लामिछाने र बालेन शाहको बिचमा, होइन, मैले भनेको छैन, त्यो होस् भन्ने चाहना छ।
आशय त्यही देखियो नि तपाईँको, गगन थापाज्यूको आशय त्यही देखिएन।
मेरो चाहना चाहिँ व्यक्तिगत कुरा गर्नुहुन्छ र नेपाली कांग्रेस पार्टीको तर्फबाट कुरा गर्नुहुन्छ भने हाम्रो चाहना चाहिँ के हो भने विचारहरूको बिचमा गुटगत विचारको बिचमा विचारहरूको बिचमा गुट जन्मियोस् र त्यो गुटको बिचमा प्रतिस्पर्धा होस् र भन्दा उत्कृष्ट विचारले, भन्दा उत्कृष्ट गुटको विचारले जुन विचार चाहिँ जुन चाहिँ गुटले चाहिँ त्यो विचारलाई स्थापित गर्छ त्यो विचारले जितोस् र त्यो विचार भोलि देशका लागि भविष्यसम्म, भोलि चाहिँ फ्युचरसम्म त्यो विचारहरू काम लागोस् भन्ने हाम्रो चाहना।
अब सिधा जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि तपाईँको कामना भनेको राष्ट्रसभाभित्र बालेन गुट र रवि गुट हुनैपर्छ, त्यो आवश्यकता छ भन्नु खोज्नु भएको
होइन, गुट यस्तो हुन्छ, मेरो व्यक्तिगत चोइसमा भर पर्छ क्या। मैले बालेन्द्र शाह, मैले यदि मानिलिउँ म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता छु भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले, सुन्नुहोस् न, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले के चाहिँ तपाईँको छनौट गर्न पाउनुपर्छ भने बालेन्द्र शाहले लिएको विचार पार्टीभित्र ठिक छ कि रवि लामिछानेले लिएको विचार चाहिँ पार्टीभित्र ठिक छ कि, अझ भनौँ हिजोको उहाँको पूर्व महामन्त्री जो पार्टीबाट निष्कासित हुनुभयो मुकुल ढकालले लिएको विचार उहाँले भन्दै गरेको कुराहरू ठिक थियो भन्ने कुराको बिचमा त्यो भित्र प्रतिस्पर्धा हुन पाउनुपर्छ।
होइन। गुट र समूह हुनुपर्छ र त्यसले नै लोकतान्त्रिक पद्धतिको व्याख्या र विश्लेषण गर्छ भनिरहँदाखेरि त तपाईँले सिधा भन्नु खोज्नु भएको त्यही त हो नि। मैले तपाईँबाट सुन्नु खोजेको त्यही हो। ठिक छ, ठिक छ, मैले बुझेँ।
विचारको नै प्रतिस्पर्धा हुँदैन भने त्यसलाई महाधिवेशन चाहिँ भनिँदैन।
हस् हस्, मैले तपाईँलाई सुरुमा सोधेको प्रश्नको अलिकति मैले त्यसलाई थप्ने प्रयत्न गरेँ। जस्तो कि काङ्ग्रेसलाई होइन कतिको चुनौती छ भनेर भनिरहँदाखेरि चुनौती छैन, काङ्ग्रेसबाट चाहिँ रास्वपाले सिकिरहेको छ भनिरहँदाखेरि चाहिँ काङ्ग्रेसले रास्वपाबाट सिकिरहेको छ भन्ने कुरालाई तपाईँले गलत साबित गरेर रास्वपाले चाहिँ बरु उल्टै काङ्ग्रेसबाट सिकिरहेको छ तपाईँले भनिरहँदाखेरि जेनजी पुस्ताले, अहिलेको नयाँ पुस्ताले गगन थापालाई छोडेर रवि लामिछाने र बालेन शाहलाई किन रोजे त?
अनि यस्तो छ अनिलजी, अब यो मेरो व्यक्तिगत कुरा, म यो नेपाली कांग्रेस पार्टीले कस्तो बाटो लिनु पर्थ्यो हिजोका दिनमा, कहाँबाट बाटो बिग्रियो भन्ने कुराहरू अलिकति अलि लामो, अलि धेरै त्यसलाई इलाबोरेट गरेर जानुपर्ने हुन्छ। त्यो समय हामीसँग समयको पाबन्दी छ, होइन?
छैन, पाबन्दी छ।
यो भित्र चाहिँ तपाईँको चाहिँ नि कस्तो हो भने हामीबाट सिक्ने भन्ने चिज चाहिँ अहिले तपाईँले डाक्टर साहबले पनि भन्नुभयो, महाधिवेशनको तौर तरिका, महाधिवेशनको चाहिँ नि सिस्टम, महाधिवेशनको पद्धति होला, उहाँहरूले चाहिँ नि पहिल्यै सर्वसम्मत गरेर उहाँ जानुभयो होला, महाधिवेशन स्थलमा प्रवेश गर्नुभयो होला, होइन? ती समाचारहरू पनि कतिपय कुराहरू आए, होइन? ती कुराहरू बाहेक जस्तो महाधिवेशन प्रतिनिधि छनौट भएर केन्द्रीय समितिसम्म छनौट हुने प्रक्रियासम्म हेर्दै गर्दा कङ्ग्रेससँग सिमिलर मिल्दोजुल्दो धेरै चिजहरू छन्, धेरै कुराहरू छन्। र नीतिहरूको कुरामा उहाँहरूको नीति चाहिँ के हो भन्ने कुरा सार्वजनिक भइसकेको छैन, मैले चाहिँ हेरेको छैन। उहाँहरूको नीति सायद त्यो बन्द सत्रमा पेश होला। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा लिने पार्टीले लिने नीतिका विषयमा चाहिँ बन्द सत्रमा प्रस्तुत होला, त्यसपछि हामी माझमा बाहिर चाहिँ पब्लिकमा आउला, मिडियाहरूमा आउला। आजसम्म उहाँहरू बेनीति, नीति बिना उहाँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, नीति बिना महाधिवेशन गर्दै हुनुहुन्छ, उहाँहरूको नीति बिना नै महाधिवेशन गर्दै हुनुहुन्छ।
तपाईँहरूको आरोप हो, यो तपाईँहरूको आरोप। नीति स्पष्ट छ, हाम्रो धारणा स्पष्ट छ, हामी लेफ्ट र राइट हुनुपर्ने आवश्यकता छैन, हामी भनेको विकास गर्ने पार्टी हो भनेर स्पष्ट।
महाधिवेशन चाहिँ नीति लिने हो, नीतिलाई लिएर गएर प्रस्तुत गर्ने थलो हो र त्यो नीति प्रस्तुत गर्दै गर्दा नीतिका बिचमा पनि एउटै नीति गएर चाहिँ त्यहाँ प्रस्तुत हुँदैन। अपोनेन्ट एउटा अर्को विपक्षी पनि हुन्छ, पार्टी सभापतिको अर्को लड्न चाहने अर्को चाहिँ अर्को पक्ष पनि हुन्छ, उसले पनि आफ्ना कुराहरू त्यहाँ राख्ने थलो हो र भन्दा राम्रो नीतिको बिचमा मन्थन भएर त्यसलाई चाहिँ संस्थागत गर्ने कुरा हो महाधिवेशन।
ठिक छ, हस्, मैले ठ्याक्कै सोधेको प्रश्नको ठ्याक्कै उत्तर त मैले पाएको छैन, म आउँछु फेरि पनि यसमा आउँछु, छोटो विश्राम लिन्छु, त्यसपछि पुनः आउनेछु। दर्शकवृन्द, कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको विषयमा रहेर चर्चा गरिरहेका छौँ। विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। म डाक्टर साहबमा आएँ। जस्तो कि पछिल्लो निर्वाचनको नतिजा र अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन प्रचार प्रसार गर्दाखेरि जुन प्रकारको गतिविधिहरू देखिएको थियो, बालेन शाह मधेस केन्द्रित भएर ठाउँ ठाउँमा जानुभयो उहाँ होइन, र यसले चाहिँ नि रिजल्ट हेर्दाखेरि पनि मधेस त सोझारै रास्वपाले चाहिँ नि खाइदिएको भन्ने खालको चाहिँ यो छ, स्पष्ट कुराहरू छ। मधेसले रास्वपालाई एउटा चाहिँ नि सहयोग गरेको भनौँ न, एउटा ठुलो आशा र आकाङ्क्षा राखेर सहयोग गरेको देखिन्छ। हिजो डाक्टर सीके राउतले पनि के भन्नुभयो भने अलगै लेभलका बन्दा आए प्रधानमन्त्री बालेन शाह त भनेर उहाँले टिका टिप्पणी गर्नुभयो। बालेन शाहको मधेसप्रति एक किसिमको आकर्षण छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के हो भने सरकार गठन भएको निकै लामो समय नै व्यतीत भइसकेको छ, यो सरकारले चाहिँ मधेसलाई न्याय दिन सकेको छ कि छैन अहिलेसम्मको अन्तरालमा आइरहँदाखेरि? किनभने पछिल्लो समय भन्सार करका कुराहरू आए होइन, विभिन्न केही कुराहरू आएका छन्। तपाईँलाई के लाग्छ, मधेसले सरकारलाई सहयोग गर्यो, यो सरकारले चाहिँ मधेसलाई न्याय गर्न सकेको छ कि छैन, सहयोग गर्न सकेको छैन, सम्बोधन गर्न सकेको छ कि छैन?
यस्तो छ, त्यसमा बालेन्द्र शाह प्रधानमन्त्री कुन धरातलबाट आउनुभयो भन्ने कुरा सबैलाई थाहा छ। इलेक्सनको कुरा धेरै यहाँ गर्नु जरुरी छैन, बुझिसकेको छ होइन। अब मैले त्यतिखेर त म त स्टोरी नै बनाएको थिएँ, मैले 8-10 वटा मधेसका जिल्लाहरू घुमेर होइन। अब त्यहाँ मैले चाहिँ सर्वे पनि गरेको थिएँ होइन चुनावमा। अब त्यो चुनावमा चाहिँ म सप्तरी, सर्लाही, सिराहा हुँदै म चाहिँ के अरे विभिन्न जिल्लाहरू मोरङ के अरे सम्म पुगेर फर्किएको थिएँ होइन। त्यतिखेर मैले के पाएको थिएँ, मेरो कुरा मैले मेरो स्टडीले के देखाएको थियो भने त्यहाँ बालेन्द्र शाहले होइन घन्टीले चुनाव जित्छ, के अरे घन्टीले होइन बालेन्द्र शाहले चुनाव जित्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ त्यतिखेर त्यो निष्कर्ष त्यो आएको थियो कि मेरो फाइन्डिङ त्यो आएको थियो कि। भन्नुको मतलब कस्तो थियो भनेदेखि त्यतिखेर त्यो बालेन्द्र शाहले जुन एउटा जनकपुरमा गएर एउटा भाषण गर्नुभयो होइन, अब यो सिंहदरबार चाहिँ धाउनु पर्दैन, सबै कुरा चाहिँ हामी यहीँ दिन्छौँ, सबै कुराहरू यहीँ हुन्छ होइन, तपाईँहरूलाई चाहिँ अब एउटा मधेसको छोरो चाहिँ तपाईँहरूको नजिक चुनाव लड्न आएको छ, तपाईँ म चुनाव लड्नु भनेको तपाईँहरू सबै चुनाव लड्नु हो भन्ने तरिकाले जुन एउटा सेन्टिमेन्ट जित्नको लागि जुन उनीहरूले कुरा गर्नुभएको थियो त्यो आधारमा चाहिँ मधेसी जनताहरू, सारा मधेसी जनताहरू चाहिँ बालेन्द्रको पक्षमा लाग्नुभयो। त्यहाँ चाहिँ सबै जुन 32वटै निर्वाचन क्षेत्रमा, मधेस प्रदेशका त 32वटै निर्वाचन क्षेत्रमा चाहिँ बालेन्द्र शाह आफै चुनाव लडेको भन्ने भान उहाँहरूलाई भएको थियो होइन।
पर्यो
त्यो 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 कुरा थियो, त्यसको रिफ्लेक्सन त्यसरी गएको थियो र त्यो उहाँले आफ्नो क्षेत्रबाट चुनाव लडेको मान्छेको नाम थाहा छैन, तर उहाँहरू भोट कसलाई दिने भन्दाखेरि बालेन्द्रलाई दिने भन्नुहुन्थ्यो कि घन्टी होइन, बालेन्द्रलाई दिने भन्नुहुन्थ्यो, बालेन्द्र घन्टी पनि भन्नुहुन्थ्यो उहाँहरू, बालेन्द्रलाई भन्नुहुन्थ्यो।
बालेन्द्रको चुनाव चिन्ह फेरि घन्टी बालेन्द्र
अनि त्यो कुन चुनाव चिन्ह भनेर सोद्धाखेरि बल्ल उहाँहरू घन्टी भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ त्यहाँ चाहिँ एबिसी को चुनाव लडेछ उहाँहरूलाई थाहा थिएन, त्यो मान्छे उहाँहरूले चिन्नु पनि भएको थिएन वास्तवमा। त्यो अधिकांश जनताहरूले त्यो नागरिकहरूले त्यो चिन्नु पनि भएको थिएन। त्यो तरिकाले एउटा चाहिँ सेन्टिमेन्ट जितेर उहाँहरूले चाहिँ उहाँ बालेन्द्र शाह स्थापित हुनुभएको हो होइन, त्यो यथार्थ कुरा हो, त्यसमा हामीले शङ्का गर्ने कुरै छैन। त्यसलाई पनि कसरी त्यो शक्ति जन्मियो भन्दाखेरि जेनजी आन्दोलन पछाडि यो विगतमा जुन रमेशजीले मलाई भन्नुभयो, उहाँलाई भन्नुभयो अघि, यो पोलिटिकल पार्टीहरूका विगतका इतिहासहरूलाई हेर्दाखेरि यो वितृष्णाको राजनीति हो क्या, यो खासमा यो एन्टी पोलिटिक्स भन्छ क्या यसलाई चाहिँ। उहाँहरूले चाहिँ गरेका कुराहरू, सारा उहाँहरूले गरेका गतिविधिहरू, उहाँहरूले गरेका कार्यान्वयनका कुराहरू, उहाँले गरेका पोलिसी निर्माणका कुराहरू, ती पोलिसीलाई कार्यान्वयन गर्ने कुराहरू त्यो सेन्ट्रलाइज भयो क्या, डेमोक्रेसीको रुल रेगुलेसनभन्दा बाहिर गयो त्यो होइन। उहाँले गल्ती गरेकै हो नि, गल्ती गर्नु त पोलिटिकल पार्टी नेपाली कङ्ग्रेसले गल्ती गरेकै हो, एमाले गल्ती गरेकै हो, त्यो गल्ती त गरेको स्वीकार्नुपर्छ नि हामीले। किनभने डेमोक्रेसीको जुन एउटा चाहिँ मर्म छ, जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार उहाँहरू चल्न सक्नु भएन, उहाँहरू चाहिँ सेन्ट्रलाइज हुनुभयो। यो भन्नुको मतलब यो आफ्नो व्यक्तिगत जुन विश्लेषण गर्ने, व्यक्तिगत एप्रिसिएसन गर्ने, व्यक्तिगत फाइदाको लागि काम गर्ने, देश र जनताको लागि भन्दा डेमोक्रेसीको लागि भन्दा पनि आफ्नो व्यक्ति केन्द्रित राजनीति भएको कारणले गर्दाखेरि त्यहाँ धेरै जनताहरू असन्तुष्ट भए। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहहरू जुन रवि लामिछाने जुन एउटा चाहिँ जन्मिनु भयो, उहाँहरूले त्यो सेन्टिमेन्ट चाहिँ सजिलै जित्न सक्नुभयो क्या। यो करप्सन दुनियाँ सारा कुराहरूले गर्दाखेरि एउटा व्यक्ति चाहिँ कुनै एउटा नियुक्तिको लागि योग्य छ, अनि ऊ त्यहाँ गयो भने उसँग डाइरेक्ट पैसा माग्ने, ब्रेकफास्ट लगेर बुझाउनु पर्ने, करोडौँ पैसा माग्ने, जुन एउटा चाहिँ सिद्धान्तको विकास भयो नि, त्यो सिद्धान्तको नेगेटिभमा, त्यसको चाहिँ विरुद्धमा चाहिँ यो शक्ति जन्मिएको हो।
त्यो ठिक छ,
त्यसैले गर्दाखेरि मधेसी जनताहरूप्रतिको कुरा पनि भएको त्यही नै हो। जुन होल देशको जनताहरूले जे सोचेका छन्
तर सरकारले न्याय गर्न सक्यो मधेसलाई, अथवा यो विषय यो राष्ट्रिय महाधिवेशनले मधेसलाई सम्बोधन गर्न सकिरहेको छ?
त्यही म भन्दैछु, त्यसलाई जोड्दैछु। मधेसी जनताहरूको चाहिँ पनि राय त्यही हो। उहाँहरूले जसरी प्रधानमन्त्री सरकार बनाउनु भयो नि, उहाँले बालेन्द्रलाई जिताउने जुन एउटा अभियानमा चाहिँ सरिक हुनुभयो, बालेन्द्र शाहलाई मधेसको भनेर होइन, उहाँ चाहिँ वास्तवमा मैले जो एन्टी पोलिटिक्सको विरुद्धमा लाग्दा बालेन्द्र जन्मिएको, उहाँले त्यसरी भोट दिनुभएको हो होइन, मधेसको मात्रै भनेर होइन। र जुन तरिकाले चाहिँ विश्वास गरेर जनताहरूले चाहिँ जुन हिजोका पोलिटिकल पार्टीका लिडरहरूलाई चाहिँ अविश्वास र अहिलेको चाहिँ नयाँ उदाउँदो अल्टरनेटिभ पार्टी, अल्टरनेटिभ शक्तिलाई चाहिँ एउटा जुन उहाँहरूले चाहिँ विश्वास गरेर चाहिँ भोट दिनुभयो, त्यो भोट दिएर उहाँहरू जित्नुभयो, प्रधानमन्त्री त बन्नुभयो, सरकार त बन्यो होइन। तर अब उहाँहरूले दिन सक्नुभयो भयो नि त मधेसी जनताहरूलाई बालेन्द्र शाहलाई होइन, हो त्यो चाहिँ यहाँको क्वेसन होला होइन।
त्यही चाहिँ प्रश्न हो।
तर अब हेर्नुहोस् न, यो त मैले भन्ने कुरै होइन, के दिनुभयो त होइन। अब मधेसी जनताहरू नि अलिक बढी पीडामा देख्छु म त होइन, त्यो ट्याक्सका कुराहरू छन्, एउटा चाहिँ एक्सेस भन्सार करका कुराहरू छन् होइन, अब यो सुकुम्बासी समस्याका कुराहरू छन्, यो सबैभन्दा बढी पीडित अहिले मधेसी जनताहरू नै देख्छु म त होइन।
भन्सार करका कुराहरू,
त्यसैले गर्दाखेरि जुन उहाँहरूले हुनु बाँकी छ, अहिले भन्ने बेला भएको छैन, अझै गर्नु होला होइन, महाधिवेशन हुँदैछ, उहाँहरूको सरकारको 3 महिना के अरे 100 दिन कटेको छैन होइन, भर्खर 100 दिन पुग्न लागेको छ, अब हुँदै जाला।
महाधिवेशन भर्खर हुँदैछ, महाधिवेशनको समावेशिताका कुराहरू होलान्,
जुन उहाँले जुन एक्सनमा जानुभएको छ, जुन एक्सनमा जाने जुन एउटा चाहिँ राजनीतिक के अरे सरकारको शैली छ, त्यो शैली एप्रिसिएटिभ छ होइन। तर त्यो शैलीले मधेसी जनता लगायतका जनताहरूलाई चाहिँ कति चाहिँ न्याय गर्न सक्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसैले गर्दा अहिले के दिनुभयो भनेर चाहिँ अहिले नै त्यत्रो विश्लेषण गरिहाल्नुपर्ने अवस्था देखिँदैन, तर अहिलेका गतिविधिलाई हेर्दाखेरि दिन सक्नु भएको छैन,
अवस्था चाहिँ छैन, दिन सक्नु भएको छैन। अहिलेको गतिविधिले हेर्दा दिने सम्भावना पनि होला फेरि उत्तिकै, त्यो पनि समय पनि छ।
सम्भावना पनि छ।
ठिक छ, ठिक छ।
सम्भावना मैले भने एक्सनमा जानुभएको छ उहाँहरू, सम्भावना होला।
अब म अहिलेको थोरै प्रश्नलाई अलिकति उ गर्छु। जस्तो कि मैले भने नि, गगन थापा अहिलेको पुस्तालाई गगन थापाले नरुचाउनुको कारण र रवि लामिछाने र बालेन शाहप्रति नै आकर्षण चाहिँ किन बढ्यो भन्ने त अहम प्रश्न होला। काङ्ग्रेसभित्र पनि गन्थन मन्थन हुनुपर्ने प्रश्न होला यो, किनभने सान्दर्भिकता पनि छ होइन? के लाग्छ तपाईँलाई?
अनि मैले अहिले नै यो विषयलाई जोड्न खोजेको थिएँ।
छोटकरीमा जोड्नु होला।
तपाईँको जस्तो यो वैकल्पिक राजनीति जसरी यो अहिले फस्टाएर जुन आयो नि, र राजनीतिमा पुस्तान्तरण समयअनुसारको जस्तो चाहिँ समयको माग अनुसार चाहिँ जुन टाइमको जे चाहिँ डिमान्ड छ नि, त्यो डिमान्ड अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। यो राजनीतिमा पनि पुस्तान्तरण हुनुपर्छ, यो समयसँगै अगाडि बढ्नुपर्छ भनेर त्यसको चाहिँ नि व्याख्या गर्ने सबैभन्दा पहिलो व्यक्ति र यो युवाहरूलाई चाहिँ राजनीति गर्न उत्प्रेरित गर्ने र झकझक्याउने र प्रेरणा दिने एकजना त्यो व्यक्ति चाहिँ नि गगन कुमार थापा नै हो। अहिलेको नेपाली कांग्रेस पार्टीका सभापति गगन कुमार थापा नै हो। उहाँले नेपाली कांग्रेस पार्टी हिजोका दिनमा 62-63 को आन्दोलनभन्दा अगाडि सडकमा आउँदै गर्दा गणतन्त्रको मुद्दा बोकेर नेपाली कांग्रेस पार्टी सडकमा जानुपर्छ भनेर आवाज उठाउने व्यक्ति, नेविसङ्घको महामन्त्री हुँदादेखिको त्यो व्यक्ति, त्यो मान्छे, त्यो नेता भनेको गगन कुमार थापा नै हो। आज त्यतिकै होइन, यस्तो छ, त्यो समय यस्तो हुन्छ लामो अलिकति ठुलो
तर सशक्त रूपमा गर्न सक्नु भएन भन्ने आलोचनात्मक दृष्टिकोण पनि छ। उहाँले पनि गल्ती स्वीकार्नु भएको छ। म बिचमा हराएँ, ठुल्ठुला नेताहरूको छत्रछायामा परे होइन। त अब त्यो हुन त त्यो एउटा चाहिँ एक्सक्युज जस्तो देखिन्छ, तर त्यो कतिको सान्दर्भिकता हुन्छ राजनीतिमा भन्ने कुराहरू हो।
हो होइन। यो एक्सक्युज भनेको
उहाँमा एउटा अवसर आएको हो, तर उहाँले त्यो अवसर, त्यो भावना, यो युवाहरूको चाहनालाई एकीकृत गर्न सक्नु भएन, त्यो कमी कमजोरी हो।
यस्तो छ, अवसरको कुरा गर्नुहुन्छ भने अवसर गगन कुमार थापामा त्यसरी अवसर आफैमा कहिले पनि आएन होइन, अवसर आएन। र यो मुद्दा जब निरन्तर उहाँले उठाउँदै आउनुभयो, नेपाली कांग्रेस पार्टीको सानो उमेरमा उहाँ केन्द्रीय सदस्य पनि निर्वाचित हुनुभयो। त्यति बेला 64 सालको संविधान सभाको मा सांसद हुँदै गर्दा कम उमेरकै सांसद मध्येमा पर्नुहुन्थ्यो होइन, समानुपातिकको सांसद बन्दै गर्दा। त्योभन्दा पछाडि संविधान निर्माणदेखि लिएर विभिन्न चाहिँ नि चरणमा चाहिँ उहाँहरूले उठाउँदै आएका मुद्दाहरू
एउटा कुरा ब्लन्डर तपाईँहरूले गल्ती गर्नुभएको कुरा भनेको त नेपाली कङ्ग्रेसले प्रचण्ड पथलाई साथ दियो, पटक पटक प्रचण्डज्यूलाई बोकेर तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो, गगन थापा पनि चुप्पो लाएर बस्नुभयो, साँठगाँठ गरेर निर्वाचनमा होमिनुपर्छ भन्नुभयो, सहमति जनाउनु भयो, बाहिर एउटा कुरा बोल्ने भित्र अर्को गर्ने, यस्तो त गर्नुभयो नि, जनतालाई त छल्या हो नि, काङ्ग्रेसप्रति आस्था राख्ने कार्यकर्ताहरूलाई छल्या होइन।
स्थापित भइरहेका छन् होइन। गगन थापा त्यसमा चुप लाग्नु भएन नि होइन। यस्तो थियो, यस्तो छ अनिलजी, नेपाली कङ्ग्रेस पार्टीका तत्कालीन महामन्त्री प्रचण्ड र प्रधानमन्त्री बनाउँदै गर्दा कहिले पहिला केन्द्रीय सदस्य हुनुहुन्थ्यो गगन कुमार थापा, त्योभन्दा पछाडि महामन्त्री बन्नुभयो होइन। नेपाली काङ्ग्रेस पार्टीको हालका सभापति गगन कुमार थापाले कहिले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरामा आँखा चिम्लेर कहिले पनि समर्थन गर्नुभएको छैन होइन। हो, मुख्य मुद्दा यिनै कुराहरूमा विवाद भएका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी
त्यही त अहिलेको सन्दर्भ के आयो भने तपाईँहरूले गणेश मान र नेपाली कङ्ग्रेस बीपी कोइरालाको अब नाम जप्नुपर्ने कुनै आवश्यकता पनि छैन, त्यो अधिकार पनि अहिलेको काङ्ग्रेसले राख्दैन भन्ने बुझाइ त छ मान्छेमा। त्यो किन आयो भन्दा तपाईँहरूले गरेको विगतको गल्तीहरूको कारणले आयो। यो त स्वीकार्नुहुन्छ नि तपाईँ,
यस्तो छ, अब नेपाली कांग्रेस एउटा पार्टीले चाहिँ विगतका कमजोरीहरू, विगतका गरेका गल्तीहरू, पार्टीका विगतका नेताहरूले गरेका गल्तीहरू, कमजोरीहरूलाई पार्टीले त्यसको चाहिँ नि ओनरसिप लिने कुराहरू पार्टीले लिएकै छ होइन। र यो कुरा नेतामा आएर थिग्रियो। कतिपय नेताहरूले गल्ती गरेका नेताहरूले सजाय पनि पाइसक्नु भएको छ होइन। र हिजोका दिनमा पार्टीका विभिन्न नेताहरूले गरेको गल्ती र कमजोरीको सजाय हामीले यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीले भोग्यो, पायो होइन।
पाउनुभयो, भोग्नुभयो। तर अब तपाईँहरूसँग सच्चिने, सुन्नुहोस् है, मैले तपाईँले जोड्नु खोजेको सच्चिने समय पनि छैन।
र आजका दिनमा
अब नेपाली कङ्ग्रेस र गगन थापाको सान्दर्भिकता सकिसक्यो भनेर मान्छेले टिका टिप्पणी गर्न थालिसके, किनभने रास्वपाको उदय भइसक्यो, अब काङ्ग्रेसको ठाउँ रास्वपाले लिँदैछ।
होइन, त्यसका लागि त समय छ अनिलजी, समय छ, हेर्न बाँकी छ।
यसमा तपाईँ भन्नुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त? समय छ,
एउटा निर्वाचनले तपाईँको चाहिँ होइन, म त्यो चाहिँ स्वीकार गर्दिनँ, नेपाली स्वीकार्दिनँ।
स्वीकार्नुहुन्न? तथ्याङ्कहरू स्वीकार्नुहुन्न? ल अहिले तपाईँ फेरि दार्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य कति छन्?
नेपाली कांग्रेस पार्टी र गगन कुमार थापाको सान्दर्भिकता समाप्त भयो भन्ने कुरा म स्वीकार गर्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य कति छन्? तपाईँहरूको क्रियाशील सदस्यता घटेको छ कि बढेको छ? पार्टीभित्रको सबै कुराहरू, आकर्षण, पार्टी छोड्नेको तथ्याङ्क हेर्नुहोस्, सबै कुराहरू जोडेर हेर्दाखेरि त तपाईँले बुझ्नुपर्ने हो नि।
म अनिलजीलाई के भन्दैछु भने नेपाली कांग्रेस पार्टी र गगन कुमार थापाको सान्दर्भिकता सकियो भन्ने कुरामा म स्वीकार गर्दिनँ होइन, म स्वीकार गर्दिनँ।
ठिक छ, यसमा बहस गरौँ त थोरै। सरले के भन्नुहुन्छ?
मैले
यसमा थोरै बहस गरौँ है, यो आवश्यकता पनि छ, किनभने नेपाली कङ्ग्रेसको सान्दर्भिकता सकिया हो त भन्ने प्रश्न आइसक्यो।
यस्तो
रास्वपाको सान्दर्भिकताले दबाएको हो,
यो यस्तो छ, नेपालको इतिहासलाई हेर्दाखेरि तपाईँ 2003 सालभन्दा पछाडि नेपाली कङ्ग्रेसको भूमिकालाई हेर्दाखेरि यो सान्दर्भिकता सकियो भन्ने त हुँदै हुँदैन होइन। नेपाली कङ्ग्रेस त्यस्तो खालको पार्टी त हुँदैन, त्यसको केही न केही होइन, त्यसको मियो होइन, त्यसको चाहिँ त्यो राज्यमा देशमा महत्त्वपूर्ण भूमिका अथवा चाहिँ डिसिजन गर्ने लेभलमै उसको रोल रहिरहन्छ होइन।
मियो त रहन्छ भन्ने कुरा, तर कुन हदसम्म रहन्छ भन्ने कुरा होला।
अहिले पनि सकेको होइन, त्यसरी सकेको होइन। मैले चाहिँ नेपाली कङ्ग्रेसलाई एडभोकेसी गरेर उसको पक्षमा कुरा गरेको होइन कि यथार्थ कुरा भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसको इतिहासलाई हामीले विश्लेषण गर्नु जरुरी छ होइन। नेपाली काङ्ग्रेसले डेमोक्रेसीको चाहिँ सबैभन्दा नेपालमा पहिलो पटक आवाज उठाउने, डेमोक्रेसी चाहिन्छ भनेर आवाज उठाउने पार्टी पनि हो होइन। त्योदेखिको सबै इतिहासलाई हामीले चाहिँ 2015 सालपछि त्यस पछाडि के अरे 35 साल 36 साल त्यसपछि जनमत सङ्ग्रहका कुरादेखि लिएर 46 45 46 सालको जनआन्दोलनको उपलब्धिका कुरालाई हामीले हेर्दै लाने हो भने, 62 63 सालको आन्दोलनलाई हेर्दै लाने हो भने र अहिले आएर पनि तत्काल आएर पनि आफूले हारेर पनि डेमोक्रेसीलाई जोगाउनको लागि आफूले चाहिँ केही गुमाएर पनि तयार भएको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैले गर्दा नेपाली काङ्ग्रेस गणितीय रूपमा कमजोर हुन्छ हुने इतिहास 2074 सालमा त कति सिट ल्याएको त, के अरे 70 सालमा 23 सिट जिते होइन नेपाली कङ्ग्रेसले, पछाडि फेरि बहुमत ल्यायो होइन 74 सालमा होइन।
74 सालमा
भनेपछि त्यो इतिहासलाई हेर्दाखेरि नेपाली कङ्ग्रेस कमजोर भयो, सक्यो, अब यसको चाहिँ सम्भावनै छैन, यसको अल्टरनेटिभमा चाहिँ अब आकर्षण त घटेको छ, आकर्षण यसरी घटेको छ, आकर्षण यस अर्थमा होइन, गगन थापाको आकर्षण घटेको छैन, गगन थापाको आकर्षण घटेको छैन, गगन थापाको आकर्षण चाहिँ घटेको छैन, म चाहिँ त्यसरी भन्दिनँ।
तर आकर्षण त घटाएछ नि अहिले, युवाहरूको आकर्षण घटाएछ। गगन थापाले पनि वास्तविक रूपान्तरण केही पनि ल्याउन सक्नु भएको छैन, केही पनि ल्याउनु भएको छैन।
गगन थापाको आकर्षणमा चाहिँ त्यत्रो ठुलो गिरावट आएको छैन, डिक्लाइनिङ भएको छैन।
तर व्यक्तिले पार्टी चल्दैन होला फेरि।
तर एउटा के छ भने पोलिटिकल्ली पार्टीगत रूपमा चाहिँ आन्तरिक द्वन्द्वले अघि उहाँले भनेको रमेश सरले भनेको कुरामा त्यो एक दुईवटा कुरा मेरो असहमति छ कि त्यो गुट भनेको पनि एउटा गुट भनेको पनि गुट भनेको चाहिँ डेमोक्रेसीको चाहिँ राम्रो पक्ष हो, गुट हुन्छ भन्नुभयो, तर गुटले गर्दा नेपाली कङ्ग्रेसमा कमजोर देखियो, पार्टी चाहिँ कमजोर देखिएको, व्यक्तिमा चाहिँ आकर्षण घट्ने बढ्ने कुरा होइन, पार्टी कमजोर भएको गणित रूपमा कमजोर भएको नेपाली कङ्ग्रेस होइन।
असहमतिको कुरा गरौँ न, काङ्ग्रेसभित्रको असहमतिको कुरा गरौँ।
र नेपाली कङ्ग्रेस गणित रूपमा कमजोर भएको हो, किन भयो भन्दाखेरि यसले यसमा बढी गुटहरू जन्मिए कि एउटा बढी गुटहरू जन्मिए। नेपाली कङ्ग्रेसको विचारधारा भनेको त सोसलाइजेसन, सोसलिस्टका कुराहरू होलान्, समाजवादका कुराहरू होलान्, लोकतन्त्रका कुराहरू होलान्, लोकतन्त्रलाई स्थापित गर्ने कुराहरू होलान्, यसलाई संस्थागत गर्ने कुराहरू होलान्, यसलाई चाहिँ गुड गभर्नेन्सका कुराहरू होलान् होइन। लोकतन्त्रको इन्जिन भनेको त गुड गभर्नेन्स हो नि त होइन। यो त्यो कुरालाई त नेपाली कङ्ग्रेसले बिर्स्यो नि त, पार्टीका केही लिडरहरूले त बिर्स्यो नि त, व्यक्तिगत रूपमा त्यो कुरा त डिक्लाइनिङ भयो नि।
बिर्स्यो के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि मलाई सकिहाल्छु, त्यस कारणले गर्दाखेरि केही कमजोरीहरू पार्टीमा भए, पार्टीको कमजोरीले गर्दाखेरि नेपाली कङ्ग्रेसमा केही नेताहरूको कमजोरीको कारणले गर्दाखेरि अथवा पूर्व नेताहरूको कमजोरीको कारणले गर्दाखेरि केही कमजोरीहरू के होइन, त्यो स्वतः त्यो गगन थापाले त्यो लिनुपर्छ।
उहाँले त गल्तीहरू निकाल्नु भएको छ, यसको जिम्मेवार त गगन थापा पनि हुनु पर्यो नि। मैले फलाना गरेँ फलाना गरेँ फलाना गरेको ऊ सकिनँ भनेर त कहाँ बहाना बनाएर भयो त?
म स्वतन्त्र विश्लेषक रूपमा मैले भन्नुपर्दाखेरि गगन थापाले कमजोरी गरेन भनेको छैन, गगन थापाले पनि जुन गलत कुराहरूलाई समर्थन गर्दा उहाँको कमजोरी भयो, गलत कुराहरूलाई समर्थन त गर्नुभयो उहाँले पनि, त्यो कमजोरी देखियो, तर गगन थापा पर्सनल्ली चाहिँ उहाँको डिक्लाइनिङ मैले देख्दिनँ, उहाँको राइजिङमै हुनुहुन्छ उहाँ पनि अहिले।
के ठिक छ,
कस्तो भने उहाँले कमजोरी चाहिँ कहाँ भयो भन्दाखेरि जस्तो 2079 सालमा नेकपा माओवादी लगायत अरू अन्य 5 दलसँग चाहिँ नेपाली कांग्रेस पार्टीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णय गर्यो। त्यति बेला उहाँ लगायत अहिलेको उपसभापति विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि त्यो निर्णयको विरोध गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी लगायत कुनै पनि दलहरूसँग नेपाली कांग्रेस पार्टीले कुनै पनि निर्वाचनमा गठबन्धन गर्नु जायज होइन, यो समयको माग होइन, यो कुरा नागरिकहरूले चाहन्नन्, मतदाताहरूले चाहन्नन्, नगरौँ भन्नुभयो। पार्टीको नेतृत्वले गर्यो। त्यति बेला त उहाँहरूसँग के थियो विकल्प? कि पार्टी फुटाएर अर्को ढङ्गले अगाडि बढ्नु पर्यो, होइन भने नेतृत्वले गरेको निर्णयको चाहिँ नि निर्णयलाई स्वीकार गर्नु पर्यो, त्यसको विकल्प रहेन। र त्यति बेला थोरै कुरा तपाईँलाई मैले जोडेँ, थोरै कुरा मैले तपाईँलाई के जोडेँ भने मैले त्यति बेला त्योभन्दा पछाडि स्थानीय निर्वाचन भइसके पछाडि ज्येष्ठ ताका मैले चाहिँ हालका पार्टी सभापति तत्कालीन महामन्त्री गगन कुमार थापालाई मैले भेटेको थिएँ।
छोटकरीमा।
उहाँलाई मैले के भने नेपाली कांग्रेस पार्टीले आउने सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जानुहुन्न, तपाईँहरूले स्थानीय निर्वाचनमा जुन लाइन लिनुभएको थियो, आवाज उठाउनु भएको थियो, त्यो कुरालाई संस्थागत गर्नतिर तपाईँहरू लाग्नुहोस्। यदि त्यो अवस्था रहेन भने र नेपाली कांग्रेस पार्टी गठबन्धन गरेरै निर्वाचनमा जाने हो भनेर मक्सिरमा चाहिँ चुनाव हुँदै गर्दा गठबन्धन गरेरै उहाँहरू जाने हो भने, निर्णय गर्ने हो भने नेपाली कांग्रेस पार्टीलाई अहिलेको निर्वाचन, आगामी अहिले आउँदै गरेको आसन्न निर्वाचनमा भन्न सक्दैन, त्योभन्दा पछाडिको निर्वाचनमा ठुलो झड्का लाग्छ। त्यति बेला 84 भनिन्थ्यो, 2084 को निर्वाचनमा ठुलो झड्का लाग्छ।
ठिक छ।
त्यति बेला के गरौँ, नेपाली कांग्रेस पार्टी तपाईँको नेतृत्वमा त्यति बेला उहाँ के थियो भने पब्लिकमा पनि धेरै पपुलर, आज जसरी बालेन्द्र शाह, रवि लामिछाने भनिरहेका छन् नागरिकहरूले, जुन कुराहरू मिडियामा आइरहेको छ, जुन कुराहरू हामीले देखिरहेका छौँ, त्यत्तिकै त्योभन्दा बढी उहाँ चाहिँ उहाँले हरेक हिसाबले आफूलाई चाहिँ अब्बल साबित गरिरहनु भएको थियो। र त्यो अहिले पनि त्यो त क्षमता उहाँसँग भएको क्षमता, योग्यता होइन, त्यो कुरा त कतै गएकै छैन।
होइन, त्यो त अहिले कति छ भन्ने कुरा मात्रै किनभने तपाईँले भन्नुभयो भने गुट उपगुटको कुरा, उहाँले एउटा कुरा गुट उपगुटले काङ्ग्रेस सकियो भनिरहँदाखेरि अहिले पनि काङ्ग्रेसभित्र के देखिरहेको छु भने यो महाधिवेशनलाई क्या, यो राष्ट्रसभाको महाधिवेशनलाई लिएर शेखर पक्ष र देउवा पक्षले के भनिरहेका छन् भने गगन थापा भनेको त घन्टीकै मान्छे हो भन्ने खालको तरिकाबाट चाहिँ आलोचना गरिरहेका छन्, खुल्लेआम भन्न थालिसकेका छन्।
तर पनि पब्लिकको बिचमा पनि त्यति बेला मैले यस्तो हुन्छ बिचमा अलिकति त्यो कुरा क्लियर
उहाँ राष्ट्रसभाकोमा जानुभयो, उद्घाटन समारोहमा जानुभयो, भाषण दिएर आउनुभयो, शुभकामना दिएर आउनुभयो, प्रधानमन्त्रीलाई नमस्कार गरेर आउनुभयो, रविजीलाई हात मिलाएर आउनुभयो। देउवा पक्ष र शेखर पक्षका मान्छेले यो त घन्टीको मान्छे भन्न थालिसक्यो।
म भन्दैछु अनिलजी, अहिलेको प्रसङ्गमा अलिकति मेरो
अनि काङ्ग्रेस सुध्रिन्छ, काङ्ग्रेसको यो सान्दर्भिकता छ भनेर तपाईँहरूले भनेर पत्याइदिनु पर्ने अहिले यहाँ अवस्था त्यस्तो छ।
अलि थोरै मेरो अहिलेको टुङ्गिया छैन। उहाँहरूले त्यति बेला नेपाली कांग्रेस पार्टीको नेतृत्वले 79 सालको निर्वाचनमा गठबन्धन नगरिदिनु भएको भए आज यो परिस्थिति नै सिर्जना हुँदैन थियो होइन।
ठिक छ, त्यो त ठिक छ। अब मलाई एउटा कुरा, यति कुरा भनिदिनुहोस्, गगन
एउटा कुरा र अहिले तपाईँले अहिले पछि तपाईँले भन्नुभएको प्रश्नमा आउँछु म।
थापाले नेपाली कङ्ग्रेसको नेतृत्व लिएर आइसकेपछि यो अवस्थासम्म आइपुगिरहँदाखेरि 1 2 3 गरेर भन्न सकिने पार्टीभित्रको सुधार र पार्टीभित्रको सुशासनको उदाहरण के छ? के पनि छैन।
नेपाली कांग्रेस पार्टीले जब विशेष महाधिवेशन गर्यो, पुसको 27 गते विशेष महाधिवेशन गर्यो, हामीलाई माघको 3 गते मात्रै चाहिँ निर्वाचन आयोगले वैधानिकता दियो, 3 गते मात्रै वैधानिकता दियो, 6 गते टिकट दिएर प्रत्येक चाहिँ नि तपाईँको चाहिँ उम्मेदवारहरूलाई टिकट दिएर चाहिँ विकट विकटमा पुर्याउनु पर्ने अवस्था थियो र त्योभन्दा पछाडि निर्वाचनमा होमिनुपर्ने अवस्था थियो।
सबैले मिलाएर लान्छु भन्नुभएको थियो, कसैले सक्नु भएको छैन।
महाधिवेशन नीतिका विषयमा महाधिवेशनमा छलफल हुने हुन् होइन। त्योभन्दा पछाडि बन्ने कुराहरू जुन आज चाहिँ नेपाली कांग्रेस पार्टीको कार्यालयमा तपाईँहरूले हेरिरहनु भएको छ, कतिको वाच गर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ, तपाईँ पत्रकार मित्रले फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ भने पार्टी कार्यालयमा हेर्नुहोला। आज पनि प्रत्येक दिनमा विभिन्न विषयमा विभिन्न शीर्षकमा नेपाल देशलाई कसरी अगाडि बढाउने र कुन कुन क्षेत्रमा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, सरकारलाई कस्तो सुझाव दिने भन्ने विषयमा आज पनि विज्ञहरूको बीचमा बसेर छलफल भइरहेको छ।
तर त्यो पार्टी कार्यालयभित्र नेपाली सबै सन्तुष्ट असन्तुष्ट, सन्तुष्ट असन्तुष्ट नेता नेतृत्वहरूको सहभागिता हुँदैन। गगन गुटले बोलाएको तपाईँको चाहिँ नि कार्यक्रममा छलफल होला, तर अन्य गुट पनि त त्यत्तिकै रुष्ट भएर बसेका छन्।
अनि यस्तो छ नि, नेपाली कांग्रेस पार्टीको संस्थापन पक्षले गर्ने कार्यक्रम हो, पार्टी कार्यालयमा गर्ने संस्थापन पक्षले गर्ने कार्यक्रम हो, कसैलाई त्यहाँ रोकटोक हुँदैन।
ठिक छ, यही कुरा त हो नि विशेष रूपमा बहस हुँदा
उहाँहरू जानलाई पनि तपाईँको चाहिँ छुट छ होइन, उहाँहरू इन्भाइटेड पनि हुनुहुन्छ, जानुहुन्न भनेर त्यसलाई चाहिँ जबरजस्ती घिसारेर लगेर उहाँहरूको विचार सुन्ने कुरा त हुन्न।
यही कुरालाई चिर्न सक्नु भएन भन्ने कुरा हो क्या, यही कुरालाई चिर्न सक्नु भएन भन्ने कुरा हो। ठिक छ, म उहाँ डाक्टर साहबमा आएँ। मैले अब अलिकति यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई लिएर कहाँ जोड्न खोजिरहेको छु भने हामीसँग अलिकति छोटो समय छ। मैले जोड्न खोजेको के हो भने अब नेपाली कङ्ग्रेसको सान्दर्भिकता त रहन्छ तपाईँले भने जस्तो होइन, तपाईँले भनेको कुरालाई मानिदिउँ, तर नेपाली कङ्ग्रेसको ठाउँ चाहिँ अब राष्ट्रसभाले अगट्ने अवस्था कतिको बन्न सक्छ, त्यो चुनौती नेपाली कङ्ग्रेसलाई कतिको छ, के देख्नुहुन्छ तपाईँ?
यस्तो छ, त्यसमा राजनीतिमा कहिलेकाहीँ तलमाथि हुन्छ, कुनै कुनै बेला कुनै पोलिटिकल पार्टी राइजमा आउँछ, कुनै कुनै पोलिटिकल पार्टी राइजमा आउँछ। अनि इन्टरनेसनल प्र्याक्टिस नै हो यो, नेपालमा मात्रै होइन। अमेरिकामा हेर्नु भने कहिले डेमोक्रेटिक पार्टीले जित्छ, कहिले कन्जर्भेटिभ पार्टीले जित्छ होइन। त्यो प्र्याक्टिस हुन्छ, त्यो ठुलो कुरो भएन। तर नेपालको सन्दर्भमा चाहिँ जुन यहाँले भने जस्तो आजै राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसको ठाउँ ओगट्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास गरिहाल्दिनँ। हुनसक्छ, सम्भावना छ, सम्भावना चाहिँ छ है, फेरि त्यो सम्भावनै नभएको कुरा होइन। यदि नेपाली कङ्ग्रेसले आफूलाई रिफर्म गर्न सकेन भने, आफूलाई संस्थागत गर्न सकेन भने, सिद्धान्त एकातिर काम एकातिर भइरहेछ नि त काङ्ग्रेसको त होइन। नेपाली कङ्ग्रेसको त डिक्लाइनिङको कारण त त्यही हो नि त। मेन त सिद्धान्त त बीपीको सिद्धान्त नै सर्वश्रेष्ठ सिद्धान्त हो होइन। त्यो सिद्धान्तलाई चाहिँ टेकेर अरू पोलिटिकल पार्टीहरू चाहिँ माथि पुगिसके होइन। भने जस्तै अहिले रास्वपा पनि त को सिद्धान्त पनि त डेमोक्रेसी नै हो नि हुन त खासमा त होइन। उनीहरूले डेमोक्रेटिक प्र्याक्टिस नै गरिरहनु भएको छ नि उहाँहरूले पनि होइन र। हो नि, हिजो त्यही गगन थापासँग सँगै काम गरेका साथीहरूले बनाएको पार्टी नै हो त्यो पनि, उहाँहरू बाहिरको मान्छे त कोही पनि होइन नि त होइन। उहाँहरूले चाहिँ त्यसरी अगाडि बढ्दा बढ्दै जाने क्रममा जुन नेपाली कङ्ग्रेसले जुन आफूलाई एउटा चाहिँ रिफर्मेटिभ वेबाट अगाडि बढाउन सकेन भनेदेखि त्यो भोलि सम्भावना आउँछ। किनभने उहाँहरू एक्सनमा जानुभएको छ। उहाँहरू हिजोका दुईवटा कुरालाई हेर्नुहोस् न, बालेन्द्र शाहले भनेको के भनेको छ, कस्तो उहाँहरूको कुरा चाहिँ कस्तो छ भने रवि लामिछानेले चाहिँ एन्टी इस्टाब्लिसमेन्ट हुनुपर्छ राज्य देशमा भन्नुभएको छ होइन, एन्टी इस्टाब्लिसमेन्टको कुरा गर्नुभएको छ। बालेन्द्र शाहले चाहिँ एक्जिक्युसन हुनुपर्छ भन्नुभएको छ होइन। उहाँहरूको दुईवटा कुरा, उहाँकै कुरा बाजिरहेछ क्या, उहाँहरूको कुरा बाजिरहेको छ नि त होइन।
भनेपछि तपाईँले भनिदिनुहोस्, रवि लामिछाने र बालेन शाहको कुरै बाजिरहेछ
बाजो त बाजो नि, हेर्नु न, जस्तै एक्जिक्युसन भनेको चाहिँ जे कुरा छ त्यसलाई चाहिँ हिजो कार्यान्वयन भएन, हिजोका पोलिसीहरू नीति निर्माण भए तर कार्यान्वयन भएन, हिजोका कानुनहरू कार्यान्वयन भएनन्, हिजोका प्रोसेसहरू कार्यान्वयन भएनन्, डेभलपमेन्ट एक्टिभिटिजहरू कार्यान्वयन भएनन्, स्ट्राटेजी बनाइयो कार्यान्वयन भएनन्। कार्यान्वयन गर्दाखेरि व्यक्तिवादी बने मान्छेहरू, आफ्नो व्यक्तिवादी हाबी भयो, करप्सन भयो। त्यसैले गर्दाखेरि स्ट्रङली अनुशासित ढङ्गबाट चाहिँ ती सम्पूर्ण पद्धतिहरूलाई, नियमहरूलाई, कानुनहरूलाई कार्यान्वयन गर्नुपर्छ, एक्जिक्युसन जानुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ। हाम्रो अन्तिम लक्ष्य भनेकै त्यही हो भनेर चाहिँ बालेन्द्र शाहले भन्नुभयो।
भनिसके पछाडि
तर रवि लामिछाने त्यहाँ के भन्नुभयो, एउटा कुरा के भन्नुभएको छ, हिजोकै कुरा भन्दैछु म। उहाँले चाहिँ रिइस्टाब्लिसमेन्ट अथवा एन्टी पोलिटिकल एन्टी इस्टाब्लिसमेन्टको कुरा गर्नु भन्नुको मतलब सबै सिद्धान्तहरूलाई, पुरानो कुरा सबैलाई
भनेपछि रवि लामिछाने र बालेन शाह बीच टकराव नआउला भन्न सकिन्न छोटकरीमा।
होइन, हिजोकै कुराबाट उहाँको भिजन, उहाँको मिसनबाटै टकराव आइसक्यो। तर नआओस्, हाम्रो कामना त्यो होइन। देशमा जनताले चाहिँ निकास पाउनुपर्छ, जनताले चाहिँ सास फेर्न पाउनुपर्छ, जनताले चाहे अनुसारको विकास निर्माण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकारको समीक्षकको रूपमा राख्न चुनौती छ।
जुन राष्ट्रिय होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले उठाएको एजेन्डाहरू छन् नि अत्यन्तै प्रशंसनीय छन् होइन, प्रशंसनीय छन्।
बस, हस्, ठिक छ।
तर त्यो कार्यान्वयनको कुरामा चाहिँ उहाँहरू कुरा बाज्न थाल्यो भने त्यो भोलि कार्यान्वयन त हुँदैन नि। त्यो नबाजोस्, उहाँहरूको कुरा चाहिँ नबाजोस्, उहाँहरूले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
त्यो चाहिँ तपाईँको कुरा।
गुट हुनु भएन, गुट हुनु भएन। हिजो नेपाली कङ्ग्रेस एमाले जसरी गुटले सके नि त्यो हुनु हुँदैन। उहाँहरू बालेनको र रविको पब्लिकमा बोल्ने कुरा पनि एउटै हुनु पर्यो, उहाँले काम गर्ने शैली पनि एउटै हुनु पर्यो। त्यो कस्तो हुनु पर्यो, संस्थागत हुनु पर्यो क्या, व्यक्तिवादी हुनु भएन कि, संस्थाको चाहिँ संस्थागत हुनु, इस्टाब्लिस हुनु पर्यो।
बालेन सरकारको जाँदा जाँदै ठिक छ, ठिक छ, जाँदा जाँदै छोटकरीमा भनिदिनुहोस् है, आधी आधी सेकेन्ड मात्रै बाँकी छ। बालेन सरकारको कार्यशैलीलाई चाहिँ कसरी लिनुहुन्छ होला?
उहाँको कार्यशैलीलाई मैले चाहिँ त्यस्तो एकदम राम्रो उत्कृष्ट ढङ्गले मैले लिएको छैन। मैले चाहिँ के देखिरहेको छु भने जस्तो कोही मान्छे धनी छ, उद्योगी छ, उसले चाहिँ कर तिरेको छ राज्यलाई, चाहिँ राज्यमा रोजगारी सिर्जना गरेको छ, गरिबहरूलाई रोजगार दिएको छ, विभिन्न चाहिँ पेसा व्यवसाय पेसागत मान्छेहरूलाई चाहिँ रोजगारी दिएको छ। तर ती मान्छेहरूलाई के गरिरहेको छ भने हचुवाको भरमा लगेर एकदम चाहिँ तपाईँको चाहिँ तानाशाही प्रवृत्तिले लगेर जेल हालिदिएको छ, लहर हालिदिएको छ। गरिबहरूलाई के गरिरहेको छ, सहरमा बस्नै दिएको छैन, सहरबाट गरिबहरूलाई लखाइदिएको छ। यसले गर्दा के हुन्छ भने भोलि पुँजी पलायनको सम्भावना त्यत्तिकै बढी चाहिँ जटिल हिसाबले अगाडि बढिरहेछ, पुँजी पलायन भइरहेछ होइन। तपाईँको मध्यपूर्वमा अहिले द्वन्द्व त्यो चाहिँ इरान र यो मध्यपूर्वको द्वन्द्व हुँदैन थियो भने यति बेला धेरै पुँजी पलायन नेपालमा भइसक्थ्यो होइन। यो सरकारसँग चाहिँ आजको दिनमा नागरिकहरूलाई, जसलाई धनीलाई पनि विश्वास छैन, मेरो लगानीको वातावरण बन्छ, मैले चाहिँ लगानी गरेको मेरो लगानीको सेक्युरिटी छ भन्ने विश्वास छैन। गरिबहरूलाई पनि मैले चाहिँ सहरमा गएर एउटा चाहिँ मान्छेहरू बस्ने चाहिँ ठुलो सहरमा गएर मैले चाहिँ रोजीरोटी गर्न सक्छु भन्ने र नागरिकहरूको बिचमा गरिबलाई पनि विश्वास छैन।
ठिक छ, हस् हस्,
कार्यशैलीप्रति मेरो चाहिँ त्यस्तो धेरै सकारात्मक मेरो टिप्पणी छैन।
सकारात्मक टिप्पणी छैन। हस्, धन्यवाद छ दुवैजनालाई, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनको विषयमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। सरकार सञ्चालनको शैलीदेखि लिएर महाधिवेशनबाट कस्तो मानक स्थापित होला, कस्तो खालको राजनीतिक संस्कारको स्थापित होला र रास्वपा कसरी अगाडि बढ्ला भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। त्यस्तै नेपाली कङ्ग्रेसको स्थान कतै रास्वपाले लिने त होइन भन्ने विषयमा पनि रहेर छलफल गऱ्यौँ। आजको लागि कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। दर्शकवृन्द, खबरभित्र खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।